मनमा पनि त्यही आत्मविश्वास भरिएको डर छ। त्यसैले त हामी हरेक कुराको तयारी एकदम ध्यान दिएर गर्छौँ। स्वाद, स्वास्थ्य, गुणस्तर, हरेक पाटोमा नवीनतम प्रविधि त प्रयोग हुन्छ, तर त्यो हाम्रो जिब्रोमा बसेको रैथाने स्वाद चाहिँ उस्तै राख्नु छ। मन।
Let's start from this है त। हुन्छ दाइ, we'll start from this है त। हामी टिकटकमा पनि लाइभ छौँ, राख न टिकटकमा लाइभ हुन्छ, नो वरिज। नोभेम्बर 15, ए, देखाउ त त्यो तस्बिर देखाउ त। यो नोभेम्बर 15 तारिकको कुरा यो 2022 होइन। आज नोभेम्बर 13, मोस्ट प्रब्लली रिलिज हुन्छ भोलि नोभेम्बर 14। 2 वर्षपछि हामी बस्दैछौँ।
ठ्याक्कै अलमोस्ट टु the date नै फेरि।
Welcome back.
Thank you, thank you.
यो साँच्ची यो दिन कस्तो थियो भन्नु त हजुरको लागि?
यस्तो, it was last week, a few days before election, झन्डै एक हप्ता जस्तोको वरिपरि थियो चुनाव। अनि अब अभियसली क्याम्पेनमा त बिहान 6 बजे 5:30देखि हामी घर डोर टु डोर हिँडिराखेको हुन्थ्यो। एउटा त्यो थियो। अर्को चाहिँ it was also week where I needed to figure out whether I were gonna win the election. म कि पहिलो हुन्छु कि तेस्रो हुन्छु भन्ने जस्तो भएको थियो।
पहिलो कि तेस्रो?
त्यो विक चाहिँ कि म पहिलो हुन्थेँ कि तेस्रो हुन्थेँ भन्ने जस्तो भएको थियो। सो सर्टेन त्यो विनिङ क्यान्डिडेट्सहरूलाई चाहिँ usually about 30% vote shift हुन्छ if this person is going to win भन्ने लाग्यो भने। मोमेन्टम ग्रासरुटमा एकदमै राम्रो थियो, तर मेजर मिडिया कभरेज चाहिँ मेरो लो थियो क्या।
हो।
मेजर मिडियाजमा मैले कभरेजहरू नै पाइरहेको थिइनँ।
हो।
अनि सबैतिर नेपाली कङ्ग्रेस र एमालेको दुईवटा क्यान्डिडेट बिच अब हेभी वेट क्यान्डिडेट्सहरू हुनुहुन्थ्यो, अनि उहाँहरू बिचको मात्रै प्रतिद्वन्द्विता छ भनेको जस्तो मिडिया नेरेटिभ थियो। त्यसले गर्दाखेरि अनि त्यो विनिङ क्यान्डिडेट्सलाई आउन सक्ने स्विङ मत मैले भने त्यो 30%को हाराहारीमा त्यो नआयो भने म थर्ड हुन्थेँ। म अलिक विनिङ पोटेन्सियल क्यान्डिडेट भयो भने चाहिँ म फर्स्ट हुन सक्थेँ भन्ने मलाई त्यति बेलासम्म चाहिँ एक किसिमको आकलन हुन थालेको थियो। र I mean actually having access to you त्यति बेला चाहिँ was very important. I think you told me कतिवटा सबभन्दा धेरै फोर्स लाग्यो भन्दै थियो त्यसले मलाई, I remember.
I remember you texted me too.
तर त्यो
धेरैजनाले फोन गरेर मलाई, तर एउटै मात्र रिजन this is I'm not gonna lie to you and say anything different होइन। I barely do that होइन। मलाई हजुरको टिचिङ ब्याकग्राउन्ड नै हो, मलाई छोएको, अनेस्ट टु गड, लाइक मलाई एकदमै छोएको भनेको म भनिदिनै दिन्छु, टिचर नेपालको सिइओ भनेर, किनभने म एकदम एक्साइटेड होइन, टिचिङ ब्याकग्राउन्डको व्यक्ति आजको दिनमा पेडेस्टलमा भनेर कि होइन, which I'm really happy now पनि।
हजुर हजुर।
आज यस्तो होइन कि म त्यतिखेर मात्र खुसी थिएँ, I'm really happy. त्यतिखेर भए चाहिँ त्यो थियो। चुनाव जितेको दिन, त्यसपछि त अभियसली अब हाम्रो त्यति लामो कुराकानी त भएन,
त्यसपछि हाम्रो एकदम सर्ट सोसियल टेक्स्टमा र अलिअलि भेटघाट मात्रै भएको छ।
टेक्स्ट मात्र हुन्थ्यो।
सोसियल लामो गफ गर्ने भनेको 2 वर्षै लागेछ।
एउटा म त्यो टाइमतिर जान्छु ल। हजुरले राजसभा जोइन गर्नुको कारण के थियो? एउटा केही न केही विचारले गर्दा थियो कि आफ्नो इन्टरनल एस्पेक्टले चाहिँ फुलफिलमेन्टको लागि थियो कि होइन, कि छ कि होइन, के थियो?
राजसभा भन्दा नि पोलिटिक्स त डेफिनेटली भन्नाले राजसभाभन्दा पहिला मेरो डिसिजन त पोलिटिकल भन्नाले म पोलिटिक्समा अब एन्टर गर्छु, कन्टेस्टै गर्छु इलेक्सन भन्दा चाहिँ मलाई त्यति बेला म टिच फर नेपालमा काम गरेर त्यसपछि म स्थानीय सरकारमा नि काम गरिसकेका थिएँ।
हो।
त्यो अनि मलाई त्यो एजुकेसनको त्यो जुन इम्प्याक्ट ड्राइभ गरिरहेछ त्योभन्दा निकै धेरै स्पिडमा, अर्जेन्सीमा, स्केलमा काम गर्नुपर्ने स्थिति छ नेपालको पब्लिक स्कुल एजुकेसन हेर्दाखेरि। र अर्गनाइजेसन्सहरू अब त्यसको आफ्नै लिमिटेसन्सहरू हुन्छ, त्यसको इम्प्याक्ट जति डिपर भए पनि स्केलमा त सानो हुन्छ। त्यो डिपर बिगर स्केलको इम्प्याक्ट चाहिँ पोलिटिक्सबाट मात्रै सम्भव हुन्छ भन्ने फिल भएपछि चाहिँ पोलिटिक्समा एन्टर गर्छु भन्ने म भएको थियो। पार्टी चाहिँ अब त्यही कन्टेक्स्टमा जुन टाइममा म आफै पनि इलेक्सन रन गर्छु भनेर डिसिसन गर्दै थिएँ, त्यही टाइममा नयाँ पार्टी आयो, नयाँ प्लेटफर्म भयो। हामी जस्तो नयाँ मान्छेको लागि पनि एउटा, किनभने पुरानो पार्टिजहरूले त हामी जस्तो प्रोफेसनल ब्याकग्राउन्डबाट आएको ल्याटरल इन्ट्रीको स्पेसै हुँदैन थियो। रासोपाले त्यो स्पेस चाहिँ हामीलाई दियो।
भिजन के थियो भन्नु त त्यतिखेर, when you think about it, कि अब सभापतिसँग कन्भर्सेसन त भयो भयो टिकट अगाडि होइन, लाइक आज रिकल ब्याक गर्नु मन लाग्यो कि मलाई होइन, कन्भर्सेसन के भएको थियो कि लाइक केही न केही कुराले त हजुरलाई त तान्यो नि त, मौका मात्र होइन नि त, चौका मात्र होइन नि त नि, केही न केही कुराले त तान्नु त पऱ्यो नि त नि, लाइक केले तान्यो हजुरलाई?
पार्टीमा चाहिँ अब ब्रडली पार्टी भन्छ, पोलिटिक्स भन्छ, एउटा चाहिँ आइडियोलोजी इम्पोर्टेन्ट हुन्छ भनेको कस्तो पार्टी हो होइन, कस्तो पार्टी हो भन्ने कुरा।
That's what I'm saying. हो त, कस्तो पार्टी हो?
अब क्लियरली डेमोक्रेटिक पार्टी हो, लिबरल डेमोक्रेटिक पार्टी हो भन्ने कुरा एउटा इम्पोर्टेन्ट त्यो क्वेसन पनि थियो मेरो। मैले त्यति बेला हाम्रो पार्टी सभापतिलाई सोधेको पनि थिएँ, यो कस्तो पार्टी हो, यसको कस्तो प्लेटफर्म हुन्छ भने एउटा चाहिँ लिबरल डेमोक्रेटिक
लेफ्ट जान्छ, राइट जान्छ, सेन्टर हुन्छ कि कहाँतिर जान्छौँ त हामी?
जान्छ त्यो भने लिबरल डेमोक्रेटिक पार्टी हो भनेपछि एउटा मेरो आफ्नो पर्सनल कम्फर्ट जोन त्यहाँ थियो। दोस्रो चाहिँ गर्न के खोजेको त होइन, गर्ने चाहिँ के हो भन्दा एकदमै रविजीको त्यति बेला पनि म त्यो इम्प्याक्टको ड्राइभ चाहिँ हाई थियो। हामी जस्तो मान्छेहरू भयो भने क्विक रिजल्ट्सहरू दिन सकिन्छ भन्ने उहाँको बुझाइ थियो त्यति बेला। म त्यसमा पनि अग्री गरेँ, किनभने पोलिटिकल ब्यागेज नभएको मान्छेहरू भयो भने त्यसले एक हदसम्म इम्प्याक्ट ड्राइभ चाँडो गर्न सक्छ भन्ने मेरो पनि पर्सनल बुझाइ थियो। त्यो थियो। तेस्रो चाहिँ पार्ट उहाँको व्यक्तित्व, जस्तै धेरै मान्छेहरूसँग मैले यो त्योभन्दा अगाडि पनि केही वर्ष अगाडि पनि अल्टरनेटिभ पोलिटिकल स्पेसमा भएका थुप्रै मान्छेहरूसँग मेरो सम्बन्ध अथवा सम्पर्कमा थिए नै। उहाँलाई चाहिँ कतिपय अब बाहिर चाहिँ अब उहाँको इमेज चाहिँ अलिकति बढी आफ्नै ओपिनियन लाद्छ भन्ने किसिमको छ, तर मैले डे वानदेखि नै I challenge him, I asked difficult question. त्यो डिफिकल्ट क्वेसनमा चाहिँ उहाँले त्यसलाई डिफेन्सिभ हुनु भएन कि कतिपय ठाउँमा उहाँले स्वीकार गरेको पनि मैले पाएँ प्राइभेट कन्भर्सेसनमा। कतिपय ठाउँमा चाहिँ उहाँले दिएको उत्तरहरू वाज ल this is the kind, this is a leader I can work, logical थियो त्यो, I can accept this answer भन्ने कुरा चाहिँ थियो।
logical थियो, सो सोकिन पनि गरेँ र लजिकल एन्सर्स, के अरे क्वेसन्सको लजिकल एन्सर्स पनि।
दिने अनि सुन्ने पनि, फेरि त्यो आफ्नो ओपिनियन मात्रै होइन कि अरूको अलिकति डिफिकल्ट च्यालेन्जिङ क्वेसन सोद्धाखेरि नत्र मान्छे एकदम डिफेन्सिभ भइहाल्छ। त्यो चाहिँ मैले पाएको थिइनँ सुरुदेखि नै।
हामी जो व्यक्तिको बारेमा कुराकानी गर्दैछौँ अहिले मोस्ट प्रोबब्ली त्यो व्यक्ति सरकारी चामल खाँदै हुनुहुन्छ होइन, अहिलेको लागि होइन, अहिलेको लागि।
हजुर, अहिले बाहिर, हजुर हजुर
अब समयले के भन्छ त्यो फ्युचरमा थाहा नै भइहाल्छ होइन। दुई वर्ष भनेपछि 600 दिन तानतुन तानतुन गरेर 600+ डेज त भयो।
भयो।
इनिसियल डेज कस्तो
पोस्ट इलेक्सनको initial ए post अब इलेक्सन अब म एक्लै जितिएन।
थियो? Right, post election
अब त्यति बेला त यति अनसर्टेन्टी थियो कि अब मान्छेहरूले त रवि लामिछानेले मात्रै जित्छ भन्ने पनि थियो। त्यो मान्छेको आकलन बजारमा त्यति बेला त अनेक खाले आकलनहरू थियो कि एउटा मेजर आकलन चाहिँ रासोपामा नयाँ पार्टीमा जित्ने भनेको रवि लामिछाने हो भन्ने मात्रै पनि थियो। अब फेरि पर्सनली मलाई चाहिँ आफू चाहिँ जित्छु भन्ने थियो होइन, त्यो त आफआफ्नो हुन्छ नि त। त्यति बेला मैले भने कि फर्स्ट हुन्छु कि थर्ड हुन्छु भन्ने त म लास्ट विक आइपुग्दासम्म मलाई आकलन भइसकेको थियो। त्यसले गर्दा म जित्न सक्छु भन्ने मलाई त्यति बेलासम्म थियो। त जितेर आइसकेपछि चाहिँ जुन ढङ्गले हामीले भन्नाले प्रत्यक्ष नै 7वटा सिट जित्यो, काठमाडौँको त 10वटामा 4वटा जित्यो होइन। त्यसपछि जुन मत आयो त्यो त फोर्थ लार्जेस्ट पार्टी क्लोज एकदमै almost third largest party भइसक्यो हुँदाखेरि जुन हिसाबले मत आयो, जुन सङ्ख्यामा हामी गयौँ, त्यसले चाहिँ हामीलाई अब मोर डिरेक्ट इम्प्याक्टफुल, जस्तै अब राजनीतिमा आइसकेपछि त इभेन्चुअली पार्लियामेन्ट र गभर्मेन्ट दुइटै स्पेस ओपन भयो। मलाई त्यो लेभलमा हुन्छ हुँदैन त चुनाव अगाडि मलाई पनि थाहा थिएन होइन, किनभने हामी आफ्नोमा मात्रै केन्द्रित थियौँ, देशैभरिको हेर्ने एज अ क्यान्डिडेट हामीसँग त्यो बिल्ड थिएन। तर पार्टीलाई चाहिँ आकलन भए पनि एज अ इन्डिभिजुअल चाहिँ मलाई थिएन त्यति बेलासम्म।
कुन लेभलको स्टार्टअप थियो त्यो समयमा भनौँ त? आज स्टार्टअपको कम्पेरिजन हामीले अघि नै तल अफेयर गर्दै थियो, कुन लेभलको स्टार्टअप थियो त्यो टाइममा?
हजुर, त्यो त एकदम आइडिया लेभलको स्टार्टअप थियो। It was just one idea भएपछि इम्प्लिमेन्टमा जान्छ नि, त्यो first implementation it was an idea and then it just went on to test भने जस्तो लेभलको स्टार्टअप थियो त्यति बेला। र त्यो अब सिस्टम प्रोसेसेसहरू त अब अभियसली अझै पनि अब स्टार्टअप 2 वर्षको पार्टी हो, त्यति धेरै बिल्ड अझै भएको छैन। तर त्यति बेला त अझै थिँदा पनि थिएन। तर त्यति बेलाको एउटा चाहिँ सब अघि मैले इन्फर्मली पनि भन्दै थिएँ, सबभन्दा त्यति बेलाको के थियो भने मैले आफूले फिल गरेको महसुस गरेको चाहिँ एकदम त्यो जुन इलेक्सन रिजल्टले चाहिँ सबैलाई एक्साइटेड बनाएको जस्तो थियो कि
त्यो टाइममा डिजिटल वेभ एउटा चलिरहेको थियो, हाम्रो मेयरको डिजिटल वेभ थियो। त्यो साथसाथै त्यो वेभ सँगसँगै नै यो कम्प्लिट ओभरअल वेभ चलिरहेको थियो। त्यतिखेर डिजिटल मिडिया सिफ्ट पनि भइरहेको थियो। यहीँ obviously we started the podcast त्यही भनौँ न, त्योभन्दा ठ्याक्कै एक वर्ष अगाडि त्यो डिजिटल वेभमै क्यारी फरवर्ड पनि भयो हो रासोपा त्यो टाइममा।
हो, त्यो एकदमै।
You agree with me on this?
त्यो किनभने जस्तो हाम्रो traditional non digital media time हुँदो हो त, ट्रेडिसनल किसिमको पोलिटिक्स गर्न पर्ने भएको भए त न हामीसँग सङ्गठन थियो, हामी त्यो मेसेजिङ गर्नको लागि घर घरमा टोल टोलमा पुग्न सक्ने त हामीसँग सङ्गठनै थिएन नि। त्यसले गर्दा डिजिटल प्लेटफर्म्सहरू जस्तै टिकटकमा हुने भिडियोको भाइरालिटीहरूले मेसेज पाएको, इभन म पछि मलाई पोस्ट फ्याक्ट थाहा भएको, मैले त्यो जस्तै यो पडकास्ट गरेर गइसकेपछि मलाई पछि भनौँ मेरो अब भोटर्स मतदाता इभन आज पनि भन्नुहुन्छ कि त्यो कुराहरू चाहिँ मेरो अस्ट्रेलियाको छोराले पडकास्ट हेरेर तपाईँ चाहिँ राम्रो मान्छे रहेछ भोट हाल्नु भनेर मैले भोट हालेँ भन्नुहुन्छ, आज पनि भन्नुहुन्छ। त्यो भनेको त्यो इम्प्लिकेसन चाहिँ फेरि कस्तो भयो भने डिजिटल प्लेटफर्मले गर्दाखेरि बाउन्ड्रीलेस भयो नि त। अमेरिकामा अस्ट्रेलियामा बसेकोहरूले पनि भिडियो हेरेर, अब किनभने म त एकदमै त्यो लेभलको नोन फिगर त थिइनँ नि त, त्यसले गर्दाखेरि त्यो हेरिसकेपछि त्यो कन्भर्सेसन सुनिसकेपछि फोन गरेर घरमा फलानालाई चाहिँ भोट हाल्नुपर्छ भने तपाईँलाई मेरो छोरा अथवा छोरीले भनेर भोट हालेको भन्नेहरू धेरै हुनुहुन्छ।
You welcome. त्यो मैले लिएँ। त्यतिखेरको त्यो टाइमै त्यस्तो थियो जहाँ चाहिँ धेरैजनाले विदेशबाट सुन्ने धेरैजना साथीहरूले अभियसली त्यो हामीलाई डेटा आउँथ्यो कि बाआमालाई चाहिँ हामीले भन्यौँ है, बाआमालाई चाहिँ हामीले सजेस्ट गऱ्यौँ है, यो व्यक्ति चाहिँ जेन्युनली राम्रो लाग्यो हामीलाई भनेर। जेन्युन को जेन्युन हो र को जेन्युन होइन भनेर I believe digital मिडियाले कतै न कतैबाट चाहिँ त्यो चाहिँ, किनभने लङ फर्मेट कन्भर्सेसनमा 15 मिनटपछि हजुरले पनि याद गर्नुहुन्न के के भन्नुभयो भनेर, र ओपिनियन्सहरू कन्भर्सेसन गर्दाखेरि राय कुरा गर्दाखेरि अनेस्ट राय त आउँछ आफ्टर अ फ्यु मिनट्स होइन, त्यो मान्छेलाई कनेक्ट भयो होला र हजुरको ब्याकग्राउन्डले गर्दा पनि कनेक्ट भयो होला होइन, because you TC Bridgeport त्यसपछि विस्कन्सिन होइन त, if I am not mistaken होइन।
हजुर, हो, राइट, हो।
सो त्यो समग्र रूपमा the amount of work that you've done त्यो मान्छेलाई रेजोनेट भए पनि हुनसक्छ कि भन्छु है म चाहिँ। त्यो के रेजोनेट भयो जस्तो लाग्छ भोटर्सलाई आज फर्केर हेर्दाखेरि हजुरप्रति?
मलाई त्यो एउटा चाहिँ मलाई लाग्छ यो त्यही एजुकेसन ठ्याक्कै अब भनौँ न आज कोही यङ मान्छे अस्ट्रेलिया अथवा अमेरिकामा पढिराखेको छ भने त्यो सिमिलर ब्याकग्राउन्ड अलवेज रेजोनेट्स होइन त्यो।
हो,
अनि त्यसमाथि पनि अर्को चाहिँ फेरि अब रिलेटिभली स्मलर पर्सेन्टेज नेपाल फर्किने हो नि त, त्यो लेभलको एजुकेसन त्यो एक्सेस भइसकेपछि त्यहाँ काम गरिसकेपछि अनि फेरि आएर इम्प्याक्टफुल काम गरेको त्यो टिच फर नेपालको मेरो स्टोरीमा पनि त्यो combination between education, the fact that I came back, the fact that then I spent my time rural कम्युनिटिजहरूमा गाउँहरूको सरकारी विद्यालयको उत्थानको त्यो अभियान नै सुरु गरेको भएर I think त्यो कम्बिनेसन अफ फ्याक्टर्स चाहिँ काम गरे होला जस्तो लाग्छ मलाई।
टियुको रेजिस्ट्रारको एउटा भिडियो हेरिरहेको थिएँ कि मैले, if I am not mistaken है होइन, सो सरी उहाँको नाम कम्प्लिटली बिर्सेँ मैले अहिले, अलिक पुरानो भिडियो पनि होला यो, हुनसक्ला होइन। उहाँले अब्बल नम्बर ल्याएको विद्यार्थी बाहिर जान्छन् होइन, बाहिर गए, जान्छन् नभनु गए बाहिर होइन।
ए
त्यो उहाँको आँखामा त्यो पीडा मैले देखेँ कि हजुरले भर्खर जे भन्नुभयो नि होइन, लिमिटेड मान्छे आउँछन् अथवा लिमिटेड मान्छे चाहिँ बस्छन् भनेर होइन, त्यो मलाई झट्ट त्यो भिडियो याद आयो कि जब उहाँले त्यो भनेको थियो कि होइन, as a teacher member of पार्लियामेन्टलाई एक स्टेप असाइड राख्दाखेरि होइन, एज अ टिचर लामो समयसँग होइन, जब स्टुडेन्टले प्रोग्रेस गर्छन् नि होइन, how do you feel?
त्यो त एकदमै भेरी बेस्ट, त्यो जोय नै अर्को हुन्छ क्या, त्यो भेरी त्यो सेन्स अफ ह्याप्पिनेस जोय त त्यो फुलफिलमेन्ट हुन्छ नि, त्यो त त्यहीँबाट आउँछ।
Best होइन त? हजुरलाई हजुरको टिचरहरूले के भनेको थियो भन्नु त सानो हुँदाखेरि? बाबु नेता बन्लास् भनेको थिएँ, त्यहाँसम्म कुरा भएको थियो कहिले?
पोलिटिकल टाइपको नेता त होइन, तर I was always a leader. अब एकदम राम्रो विद्यार्थी पनि थिएँ, तर इनिसिएटिभ लिने खाले विद्यार्थी पनि थिएँ होइन, एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा। पोलिटिकलै ऊ त मलाई त्यति याद छैन। स्कुल्सहरूमा I mean सानो हुँदाखेरि घरमा चाहिँ इन्जिनियर बन्ने भनेर टिका लगाइदिनुहुन्थ्यो दसैँमा, त्यो चाहिँ याद छ होइन। त्यही हो, हाम्रो त कन्टेक्स्टमा फेरि कि डक्टर कि इन्जिनियर अलिकति राम्रो पढ्ने विद्यार्थी भएपछि होइन, त्यो चाहिँ थियो। तर पोलिटिक्स नै को बाटोमा जान्छ भन्ने त थिएन। तर अलि पछि मलाई कलेज पढ्दा चाहिँ I was very active student, म स्टुडेन्ट क्लबहरूमा थिएँ, त्यो यहाँको स्टुडेन्ट युनियनहरू जस्तो। मलाई कलेजको प्रोफेसर अनि फेरि म सुरुमा कम्प्युटर साइन्स इन्जिनियरिङ पढ्छु भनेर गएको, एक वर्षपछि मैले पोलिटिकल साइन्स स्विच गरेँ भएर त्यहाँ चाहिँ मलाई अलिकति बढी त्यहाँ चाहिँ भन्नुहुन्थ्यो एक्चुली कलेजमा चाहिँ।
हो, शिरीष दाई खुसी हुनुहुन्छ?
Very difficult question. Professionally भनेको जुन पोलिटिकल स्पेसमा म आज छु त्यहाँ म जति भनौँ न पहिलाको काममा म जति खुसी थिएँ त्यति त्यो लेभलको खुसी म छैन।
चुनाव जितेर आउनु भएको छ,
हजुर,
यो पोजिसनमा हुनुहुन्छ, सुरुको कति दिनसम्मको फुलफिलमेन्ट चाहिँ खुसीको थियो त? त्यसो भए अलिकति त हुन्छ नि त होइन? नेता बनिसकेपछि थियो कि चुनाव जितेपछि एउटा थियो, नेता बनेपछि थियो, ड्विन्डल कहाँबाट हुन थाल्यो त?
यो I think अब यो त प्रोसेस हो। I don't त्यो कुनै अल अफ अ सडन आज बिहान म उठेर म खुसी छैन भन्ने रियलाइजेसनमा पुगेको चाहिँ होइन। तर त्यो क्वेसन चाहिँ त्यो I think कति समय भन्दाखेरि फर्स्ट इयर चाहिँ म ठिकै थिएँ जस्तो लाग्छ, एक वर्ष भनौँ न। पछिल्लो एक वर्ष चाहिँ अलिकति बढी त्यो म कहाँ छु, is this the right platform म भनेको पार्टी मात्रै होइन कि overall political space of politics in Nepal नै त्यो चाहिँ म ठिक ठाउँ हो कि होइन, मेरो लाइफको पर्पस मिट भइराखेको छ कि छैन, र म पछि पनि अब जस्तै त्यो गर्न सक्छु कि सक्दिनँ होला भन्ने प्रश्नहरूको बिचमा छु। त्यो खुसी चाहिँ कहाँ आउँदो रहेछ भने when you feel, मेरो केसमा चाहिँ मैले इम्प्याक्ट ड्राइभ गरिरहेको छु, मेरो कारणले व्यक्तिको लाइफ चेन्ज भइरहेको छ and I can see that भनेको बेला चाहिँ मलाई एकदमै खुसी लाग्दो रहेछ त्यो एकदमै धेरै।
सेल्फ फुलफिलमेन्ट आउँछ नि।
अनि मेरो फेरि प्रिभियस काम नै त्यो नेचरको थियो, एजुकेसनमा थिएँ। अब एकदमै काठमाडौँ दिक्क लाग्यो भने पनि गाउँको एउटा स्कुलमा गएँ भने त्यहाँ भाइ बहिनीहरू देखेर उनीहरूले पढ्न पाएको उनीहरूको त्यो ऊर्जा एनर्जीले नै खुसी दिन्थ्यो कि। अहिले चाहिँ हामी पोलिटिकल स्पेसमा चाहिँ एकदमै बढी नेगेटिभ स्पेसमा हुँदो रहेछौँ। त्यो नेगेटिभ स्पेस भनेको प्रब्लम भएपछि हामी कहाँ आउने हो नि त, प्रब्लम सल्भको लागि हामी कहाँ आइपुग्ने हो। अनि त्यो प्रब्लम सल्भिङमा चाहिँ फेरि सल्भ गर्ने केपेबिलिटीको हिसाबले चाहिँ रिसोर्सको होस्, पावरको होस्, विभिन्न हिसाबले चाहिँ एकदम लिमिटेड स्पेसमा हुन्छ कि एउटा एमपीले कसैको अब मान्छेको दुःख के हो त काठमाडौँमा मैले एउटा रिप्रेजेन्टेटिभको हिसाबले सोचेँ भने धेरै त होइन नि त, अब घरमा पानी आइरहेको छैन, ऊ त सिम्पल त्यो। सो अभियसली मलाई भोट हाल्ने मान्छेले त आफ्नो रिप्रेजेन्टेटिभको रूपमा मलाई नै कम्प्लेन सुनाउने हो नि त। तर मैले त्यो धारामा पानी ल्याउने कुरामा मेरो डिरेक्ट एज अ एमपी त अब लेजिस्लेटर हो, एक्सन गर्ने ठाउँमा हुँदैन, त्यहाँ त स्थानीय सरकारदेखि एक्जिक्युटिभ ब्रान्चको अफिसेसहरू छन्। अनि त्यो मैले चाहेर पनि प्रत्यक्ष रूपमा त मैले केही गर्न सक्दिनँ नि त। अनि त्यो स्पेसमा त्यो मैले सामान्य उदाहरण त्यो कुरा बाटोमा पनि होला
धेरैमा धेरै वडा अध्यक्षलाई फोन गर्नुहुन्छ हजुरले, एक्जाम्पल
होइन, अनि खालि वडा अध्यक्षलाई फोन गरेँ, कोअर्डिनेटिङ संयोजकको जस्तो हुन्छ कि त्यसपछि काम चाहिँ पिपुलको हिसाबले चाहिँ यो त ठुलो मान्छे हो, यो त देशको सांसद हो भने जस्तो भयो। तर रियालिटी त पावर अथोरिटी चाहिँ अरू ठाउँहरूमा छन्। अनि त्यसले गर्दा मेरो काम भनेको अथवा म जस्तो अरू सांसदहरूको काम भनेको त्यो जो बडीसँग त्यो अथोरिटी छ त्योसँग संयोजन गर्ने, कोअर्डिनेसन गर्ने, प्लिड गर्ने, त्यो सबै हुन्छ नि त ब्याकग्राउन्डमा। तर त्यसले पनि सल्भ गर्छ कि गर्दैन थाहा हुँदैन। कहिले कहिले हप्तौँ दिनसम्म हेर्दाखेरि सामान्य लाग्ने प्रब्लमहरू पनि सल्भ नभएर बसेका हुन्छन्। त्यो एउटा एक खाले त्यो हुन्छ। अर्को खाले स्पेसमा चाहिँ अब जुन लेजिस्लेटिभ काम हामीले गर्ने भन्यो त्यो पनि त्यहाँ पनि हाम्रो अहिलेको पार्लियामेन्ट्री सिस्टमको डिजाइनले गर्दाखेरि एउटा इन्डिभिजुअल एमपी चाहिँ एकदमै सानो हुँदो रहेछ कि। त्यो एक्चुअल मैले चाहेर पनि अथवा इभन 20जना हामीले चाहँदाखेरि पनि एउटा लेजिस्लेसन हामीले ड्राइभ गर्न सक्दैनौँ, किन मेजोरिटीको कुरा हुन्छ, मेजोरिटी चाहिन्छ, त्यसको प्रोसेसहरू लामा छन् होइन।
कोलेसन ए के अरे सबैजना मेजोरिटी चाहिहाल्छ।
अनि त्यसले गर्दाखेरि त्यो पनि ड्राइभ गर्दाखेरि एकदमै लङ्गर टर्म ड्राइभ हुँदो रहेछ कि। त्यसले गर्दा त्यो खाले लेजिस्लेटिभ ड्राइभहरू हाम्रो उसमा चाहिँ। अनि त्यसले गर्दाखेरि त्यो then अब न डिरेक्ट पिपुलको निडको जस्तो खानेपानी, बाटो, स्कुल, ती निडहरूमा पनि हामीले प्रत्यक्ष रूपमा चाहेको स्पिडमा हामीले ड्राइभ गर्ने लिमिटेड ऊ छ। यता लेजिस्लेटिभ ठाउँ पनि एकदमै लिमिटेड छ। त्यो भनेपछि त्यो बिचमा बस्दाखेरि तर एभ्री डे त हामी उहाँहरूको खेप्नु पऱ्यो, उहाँहरूको दुःख सुन्नै पऱ्यो, एभ्री डे सुन्नु पऱ्यो नि त त्यो त, किनभने त्यहाँ दसौँ खाले प्रब्लम हुन्छन् मान्छेको त, त्यो स्वाभाविक पनि हो।
खेप्नु पर्यो।
उहाँले पोख्नु अत्यन्त जायज भयो, तर त्यो सोकिन त तले त तर फ्रम बिहान उठेदेखि बेलुका नसुतेसम्म नेगेटिभ भनेको प्रब्लम मात्रै सुनेको सुने गरेको एउटा मान्छेले for 2 years, I mean for older part leaders maybe 4 years, अब त्यो बीसौँ वर्ष होला होइन। अनि त्यो चाहिँ त्यो स्पेसमा बसिसकेपछि अनि त्यो where am I making impact भन्ने क्वेसन सोधिरहेको हुन्छु कि म चाहिँ। अनि त्यसले चाहिँ हो त्यो अनह्याप्पिनेस अथवा ह्याप्पिनेसको चाहिँ इफ मलाई मेरो आफ्नो नेचरको कारणले if I'm feeling I'm impacting life, कसैको जीवन मेरो कारणले चेन्ज भइरहेको छ भन्दा मलाई ह्याप्पिनेस आउँछ। तर यो स्पेसमा त्यो फिल गर्नको लागि एकदम फार एन्ड इन बिट्विन मात्रै भयो कि। अनि त्यसले गर्दाखेरि चाहिँ are you happy, very difficult to say भने जस्तो हुन्छ अहिले चाहिँ।
अरू कोही खुसी देख्नु भएको छ हजुरले? आफ्नो पार्टी मात्र भने होइन, किनभने आजको दिनमा चाहिँ अघि नै हामीले अफर कुरा गरेको छौँ, सबैसँग एक्सेस छ, सबैको एक्सेस छ नि त आजको दिनमा होइन, सबै कि जो जो मैले त इलेक्टेड मात्र पनि भने होइन कि होइन, खुसी honest to God, like हाम्रो पब्लिक सर्भिस, हाम्रो पब्लिक सर्भेन्टहरू खुसी हुनुहुन्छ?
हुनुहुन्न,
99.9%।
धेरै मान्छे अनह्याप्पी नै देखिनुहुन्छ। त्यो I think त्यही नै होला कि जस्तो लाग्छ है कहिले कहिले। त्यो जुन त्यो जे कुराले फुलफिलमेन्ट दिन्छ त्यो कुरा पाइराखेको छैन भन्नेको जस्तो भएर होला धेरैजना चाहिँ त्यति धेरै इन्फर्मल अथवा प्राइभेट कन्भर्सेसनमा चाहिँ पाइँदैन।
सो पोलिटिक्स किन जोइन गर्ने त त्यसो भए? भविष्यमा कोही साथीले सुनिरहेछ भने पोलिटिक्स किन जोइन गर्ने कि?
अब थियोरिटिकल एन्सर छ होइन, त्यो भनेको पोलिटिक्सले त अल्टिमेटली थ्रु पावर चेन्ज गर्ने हो नि त। अब त्यो थ्रु पावर चेन्ज गर्ने अल्योर नै त्यही हुँदो रहेछ कि। अब त्यो if you अब नेचुरल क्वेसन, तपाईँ भोलि चुनाव लड्नु लागि नलड्नु यो फिल गर्दा गर्दै भन्दाखेरि त्यो अल्योर चाहिँ रहँदो रहेछ कि, किनभने अल्टिमेटली त ट्रुथ चाहिँ त्यो थियोरिटिकल भयो भने त्यो थियोरिटिकल सम्भावना रहिरहेर त्योप्रति अट्याचमेन्ट भइन्जेलसम्म चाहिँ मान्छेले सस्टेन गर्न सक्छ। तर इफ मलाई कहिले कहिले लाग्छ if I त्यो फर्गेट that theoretical हो, जस्तै मैले के सोच्छु भने मैले ल उदाहरणलाई एज ए इन्डिभिजुअल त मसँग चोइस छ नि त, the next election I नलड्ने भन्ने नि सक्छ, त्यसपछि मेरो आफ्नै प्रोफेसनल लाइफ त अगाडि बढिहाल्छ, इन्डिभिजुअल पर्सनल प्रोफेसनल लाइफ त अगाडि त बढ्छ नि त मेरो एज अ व्यक्ति।
छ लड्ने कि नलड्ने,
अनि फेरि अर्को क्वेसन जुन फर्स्ट कारणले पोलिटिक्स छिर्यो नि त्यो चाहिँ फेरि एन्सर्ड भयो, त्यो चाहिँ अझै रहन्छ कि there need to have an impact. हामी जस्तो मान्छेले पनि फेरि गिभअप गरेको जस्तो इन्डिभिजुअल लेभलमा नै ब्रडर ठुल्ठुला चुनौतीहरू छन्। त्यो ठुला चुनौतीको कारणले मैले किन फिल गरिरहेको छु भने त्यो चाहिँ सिस्टमिक नेचरका हुन् क्या यो चुनौतीहरू। हामीले पोलिटिक्सलाई कसरी बुझ्छौँ, हाम्रो पोलिसी मेकिङ प्रोसेसका लिगल प्रोसेसहरू कसरी डिजाइन गरेका छौँ, त्यसको कमजोरी पनि हो। भोलि मैले छोडेँ भने त त्यो सिस्टम त त्यस्तै रहने भयो। त्यसले गर्दाखेरि म आज स्ट्रगल जे गरिरहेको छु भोलि आउने मान्छेले पनि त्यही स्ट्रगल गर्ने हो नि त। Somebody needs to be there who feels, understands and is willing to change हो नि त। फेरि
भोलिको अहिले खागा बनाएर भोलिको लागि चाहिँ त्यो खागा राखिदिनुको लागि, सो that त्यो व्यक्ति अथवा त्यो एन्टिटीले चाहिँ त्यो खागालाई बेटर बनाउन् भन्यो।
राख्न बेटर बनाओस्, किनभने नत्र त मैले एज अ इन्डिभिजुअल मसँग छोड्ने चोइस छ, मैले छोडेँ पनि भने पनि त्यो त एकदम नितान्त व्यक्तिगत डिसिसनको कुरा भयो। तर फेरि त्यो ठाउँ त भ्याक्युम हुँदैन नि त त्यो स्पेसमा। जस्तै 275 सांसद छन् भने 275 सांसद त हुन्छ नि त, त्यो स्पेसमा त कोही न कोही मान्छे आउनुपर्छ। कि चाहिँ भएको एक्जिस्टिङ स्पेसबाट मान्छे आउँछ कि नयाँ मान्छे आउँछ। नयाँ मान्छे आयो भने ऊ ठ्याक्कै मैले जे फिल गरिरहेको छु उसले त्यही फिल गर्छ। पुरानो खाले मान्छे आयो भने उसले त्यो स्टेटसको इन्जोय गर्छ, त्यसले पनि चेन्ज ल्याउँदैन। सो त्यसले गर्दाखेरि त्यो खालि त्यो फर्स्टमा छिरेकै त्यो चेन्ज ल्याउँछु भनेर हो नि त। त्यो चाहिँ अब यो it's a very difficult journey, सजिलो यात्रा होइन। नयाँ मान्छे आउँदै गर्दाखेरि पनि I think यो यात्रा चाहिँ सहज हुँदैन, यो ग्ल्यामरस होइन भन्ने पर्सपेक्टिभले अलिकति लङ्गर टर्म त्यो च्यालेन्ज टेक अन गर्ने हिसाबले आउनुपर्छ होला।
त्यो क्षणिकको लागि चाहिँ हुँदै हुँदैन।
हुँदैन। ए एकछिन हेर्दाखेरि चाहिँ मान्यज्यू भने जस्तो लाग्ला होइन, तर त्यो डे इन डे आउटको ग्राइन्ड चाहिँ it's significantly.
हजुरले कल्पना गर्नुभएको थियो यस्तो हुन्छ भनेर?
थिएन, यो लेभलमा होला जस्तो।
यति गाली खान्छु भन्ने कहिले कल्पना गर्नुभएको थियो?
थिएन। मलाई चाहिँ कतिपय
अहिले पनि कुन चाहिँले गाली लेख्दै होला, ए रवि लामिछानेको बारेमा सोध, यो अरू नसोध भनेर, हो कि होइन?
पक्कै, त्यो त पक्कै होला।
होइन त?
अथवा रविको भक्त अथवा के
होइन, त्यो भक्त झोले म भनिहाल्छु नि, त्यो त त्यसरी लेखिहाल्छ नि त्यहाँ त।
त्यो त नर्मल भइसक्यो, त्यो त हो।
त्यो पचिसक्यो त्यो।
पचिसक्यो त्यो त। अब त्यो पोलिटिक्समा आएपछि थिक स्किन, म अरू साथीहरूलाई पनि जिस्काउँछु, स्किन थिक भयो कि भएन, अरू साथी अरूलाई पनि त्यो क्रिटिसिजमहरू त्यो देखिन्छ नि त। अनि स्किन कति थिक भयो भनेर सोध्छु म आफै पनि, अरूलाई पनि जिस्काउँछु। त्यसमा त त्यो खासै त्यो कमेन्ट्सहरूले त डिस्टर्ब गर्दैन मलाई।
स्याक्रिफाइसेस यो 2 वर्ष भनौँ न, यो 2 वर्षमा होइन, सुरुको 100 दिन त ल ठिक छ, हनिमुन पिरियड भयो, ल आफ्नो ठाउँमा छ होइन, त्यसपछि स्याक्रिफाइसेस परिवारले सेक्रिफाइस गर्यो होला?
हजुर, त्यो पाटो चाहिँ हो अलिकति। त्यो
सेल्फिस फिल हुँदो रहेछ?
एकदमै सेल्फ, त्यो इन्डिभिजुअल एउटा पोलिटिसियनले, I mean, I now appreciate probably अरू सबै पोलिटिसियन्सहरूको लाइफ पनि होइन, फ्यामिली, त्यो र त्यो कस्तो धेरै, अब हामी त नेता भन्ने बित्तिकै ढाक्क गाली गरिहाल्यो नि त कमेन्टमा त, मैले यो भने पनि गाली खान्छु होइन।
फ्यामिली पनि। स्योर खान्छ नि, खाइरह होला, कुन चाहिँ लेखिरहेको छ अहिले।
होइन होइन, तर त्यो इन्डिभिजुअल टोलको बारे, पोलिटिसियनको बारे हाम्रो समाजमा कस्तो कम कन्भर्सेसन भएको रहेछ भन्ने चाहिँ मलाई अहिले फिल हुन्छ कि। अब जस्तै उदाहरणलाई मैले धेरैचोटि पब्लिकली दुई तिनवटा कुरा उठाउँदा आएको छु कि एउटा चाहिँ अब बिहानदेखि रातिसम्म नै यो pretty much out of family होइन, अब बाहिर परिवारबाट बाहिर हुन्छ, घरमा टाइम स्पेन्ड गर्ने भन्ने त रेयरै, अलमोस्ट रेयर। म त बिरामी भयो भने मात्रै घरमा बस्छु जस्तो भइसक्यो आजकल त। त्यो बिरामी भएन भने चाहिँ त्यो घरमा बस्ने, अब त्यो बिरामी भएको बेलामा त अब के टाइम स्पेन्ड गर्यो भन्नु होइन। त्यसले गर्दा परिवारले त ट्याक्कै टाइम पाउँदो रहन्छ। अनि त्यसपछि अब त्यो अरू फ्यामिलीको प्लान्सहरू हुन्छ नि, इभन सिम्पल थिङ, घरको धारा बिग्रियो भने त्यो एकदम के सामान्य कुरा हो, तर त्यो बनाउने टाइम पनि मसँग हुँदैन क्या। अनि कति दिनसम्म त्यो धारा बिग्रिरहेको छ क्या, त्यो हेर्दा त, तर त्यसको त्यो क्वालिटी अफ लाइफ त घटेको हो नि त। अब घरमा एउटा बिजुलीको बल्ब जल्यो भने
फेर्न समय छैन,
फेर्ने समय छैन क्या। अनि त्यो कस्तो त्यो सामान्यमा के कुरा भन्या होला भने जस्तो होला, तर त्यो त अब बिचरा परिवार पनि त, वाइफ त she's in job, so she's working, busy नै छ, सानो बच्चा छ मेरो त, अनि बुवा हुनुहुन्छ ओल्डर होइन। अब त्यो बिचमा किनभने we didn't come from एकदम पहिल्यैदेखि त्यो खाले प्रिभिलेज ब्याकग्राउन्डबाट त आएको होइन, एउटा मिडल क्लास ब्याकग्राउन्डबाट, एजुकेसनको प्रिभिलेजबाट जे गरियो एजुकेसनको प्रिभिलेजबाट मात्रै गरेको हो नि त।
प्रिभिलेज ब्याकग्राउन्ड होइन, थाहा छ मलाई।
अनि त्यसले गर्दाखेरि त्यो परिवेशबाट पोलिटिकल स्पेसमा टाइम दिँदाखेरि चाहिँ परिवारले त एकदमै ठुलो सफर गर्दो रहेछ एउटा। त्योसँगै अर्को चाहिँ I think financial च्यालेन्जेसहरू पनि सिग्निफिकेन्टली हायर हुँदो रहेछ। Again, coming from a sort of more of a salaried professional ब्याकग्राउन्डबाट आउँदाखेरि त डे टु डे लिभिङ त स्यालेरीबाट जीवन चल्छ नि त। अनि त्यसमा पनि त्यो जस्तै we give up significant portion of potential income हुँदो रहेछ क्या। हामी बाहिर अथवा योभन्दा अगाडि जति हामीले इन्कम गर्थ्यौँ त्यसको एकदमै सानो पोर्सनमा चाहिँ लाइफ चलाउनु पर्ने हुँदो रहेछ। तर फेरि एक्सपेक्टेसन चाहिँ फेरि सोसल एक्सपेक्टेसन बढ्दो रहेछ कि पोलिटिसियन एमपी भइसकेपछि मन्दिरमा पूजामा यो विभिन्न खाले, इभन मान्छेहरू बिरामी हुँदाखेरि पनि पैसा चाहिँ त्यो माग्ने कल्चर पनि रहेछ। अनि तर आफूसँग हुँदैन त्यस, प्लस फेरि पोलिटिकल एक्टिभिजमको कारणले गर्दाखेरि ट्राभल गर्नु पऱ्यो, जस्तै कहिले पोखरा गइहाल्ला, कहिले विराटनगर गइहाल्ला, कहिले अब त्यो एयरफेयर भयो, गएर होटेलमा बस्नु पऱ्यो होइन। ती सबै एक्सपेन्सेस बढ्यो नि त, जुन सामान्य अवस्थामा नहुने खाले एक्सपेन्सेसहरू पनि बढे। त्यो बाहेक त्यो विभिन्न कारणले सोसियल अब्लिगेसनको कारणले आउने एक्सपेक्टेसन पनि बढे, तर इन्कम चाहिँ घट्दो रहेछ कि। अनि त्यो बिचको त्यो फ्यामिलीलाई न टाइम दिन सकेको छ न पैसा दिन सकेको छ, दौडिरहेको छ, तर लार्जर मेरो लाइफको मेरो दौडाइले मैले इम्प्याक्ट ल्याइरहेको छु कि छैन भन्ने पनि प्रश्न पनि सँगसँगै भइरहेको छ कि। सो त्यो सबै चाहिँ it's very I think हामीले अलिक गफ न, अनि यो चाहिँ फेरि हामीलाई गफ गर्न अप्ठ्यारो कहाँ हुँदो रहेछ भने नेता भनेको जोगी हुनुपर्छ भन्ने मान्यता छ हाम्रो समाजमा।
पोलिटिसियन पुरै जोगी जोगी नै हुनुपर्छ।
बाक्सै नै हुनु पर्यो, बाक्सा।
जोगी सेवा, सेवा भनेको जोगी भएपछि मात्रै सेवा हुन्छ भन्ने हाम्रो कता कता हाम्रो समाजमा त्यो बिल्टिन छ त्यो चाहिँ। अनि त्यो बिल्टिनले गर्दाखेरि मैले यस्तो खाले कुरा गरेँ भने किन आएको त राजनीतिमा भन्ने प्रश्न उठ्छन् कि। तर politicians are also professional people. To have an legislative अथवा पोलिसी इम्प्याक्ट गर्ने हो भने त त्यो पोलिसी बुझ्नको लागि त्यस्ता मान्छे चाहिन्छ भन्ने हो भने त फेरि उसको यी सबै फ्यामिली कन्टेक्स्टदेखि लिएर फाइनेन्सियल कन्टेक्स्टहरू सिक्योर भएन भने त मान्छे कसरी त्यो आफ्नो
भ्रष्टाचार गर्छ, छेउछाउमा खान खोज्छ, अब चाहियो नि त, अब घरमा बत्ती नै बलाएको छैन भने बत्ती किन्न त पैसा चाहियो। अनेस्ट टु गड, कति हो स्यालेरी? मैले सोध्न मिल्छ?
यस्तो मिल्छ। म त अब वेयर पब्लिक होइन, कस्तो हुन्छ भने अबाउट रफली 75-80 थाउजन्डको हाराहारीमा आउँछ।
यो चाहिँ उसो भत्ता सत्ता यो अलाउन्स सलाउन्स सबै गरेर 75,000 रुपियाँ चाहिँ फिक्स्ड आउँछ।
अब के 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 जोड्छ, सबै जोडजाड गरेर रफली महिना। अनि त्यो हरेक पार्टीको, एभ्री पार्टी है, फेरि मेरो हाम्रो रासोपाको मात्रै
275जनालाई नै सबैलाई भनौँ न अब 75,000 रुपियाँ जति चाहिँ आउने भयो।
रफली। हजुर,
अलिकति भेटरन भयो भने अलिक धेरै हुने होला, होइन?
होइन, हुँदैन, त्यो स्ट्यान्डर्ड हो त्यो।
सबैको एउटा फिक्स स्ट्यान्डर्ड भयो 75,000। अरू केही हुन्छ?
हुँदैन त्यो भत्ता सत्ता भन्ने पनि त्यो पार्लियामेन्टै बस्यो भने चाहिँ एडिसनल हुन्छ। I think म त्यो एक हरेक सिटिङको 1000 रुपिज हो कि कति हो।
ओके,
त्यो चाहिँ जुन दिन पार्लियामेन्ट बस्छ त्यो दिनको मात्रै हुन्छ कि।
सो कुल मिलाएर भनौँ न 75,000देखि 1 लाखसम्म छैन, सो छैन, सो 75,000देखि 1 लाखसम्म त्यति रफली म्याक्सिमम्।
जस्तै अहिले पार्लियामेन्ट छैन नि त, त्यो 75को हाराहारीमा भयो। अनि त्यस म्याक्सिमम्, त्यो त रेयर, त्यो पनि पार्लियामेन्ट बसेको बेला मात्रै भयो नि त।
हो हो,
पार्लियामेन्ट त टोटल 6 मन्थ्स पनि बस्दैन होला त्यो टोटल डेज काउन्ट गऱ्यो भने त।
बस्दैन 5 महिना। हो हो,
अनि हरेक पार्टीले लेभी भनेर काट्छ। एउटा त ट्याक्स त पर्सनल इन्कम ट्याक्सको त एउटा भइहाल्यो, त गभर्मेन्टको ट्याक्स होइन। अनि पार्टिजहरूले लेभिजहरू भनेर पार्टी त्यो पैसा चाहिँ हाम्रो हातमा आउनुभन्दा अगाडि पार्टीमा पनि पुग्छ क्या। जस्तै हाम्रो हकमा चाहिँ I think अहिले चाहिँ मेरो टेक होम पे चाहिँ सबै केही काटकुट गरेर 55को हाराहारी छ जस्तो लाग्छ।
55,000 रुपियाँ जति घर पुग्छ।
हजुर,
बस्न खान
त्यसैले पुर्याउनु पऱ्यो।
सरकारले अरू केही दिएछ?
दिँदैन, के पनि दिँदैन,
केही न केही त होला।
दिँदैन। यो आउट अफ भ्यालीको सांसदहरूलाई अलिकति बढी हुन्छ के अरे त्यो घर भाडा भनेर, त्यो पनि धेरै बढी छ जस्तो मलाई लाग्दैन। म त भ्यालीकै सांसद, घर पनि भ्यालीमै छ होइन। त्यसले गर्दाखेरि मैले भने रफली त्यो अबाउट 55को हाराहारीमा चाहिँ टेक होम पे त्यो अबाउट त्यस्तो देख्छु म धेरै जसो।
सो फर इक्जाम्पल भनौँ न होइन, अब कोही एबिसी साथी छ अरे होइन, पुरानो साथी छ अरे हजुरको होइन, ल शिशिर एउटा गाडी मेरो राखिराख नि त केही समयको लागि भनेर दियो भने राख्न मिल्छ कि मिल्दैन हजुरले? भनौँ न कोही साथी पर्सनल नजिकको साथी, त्यो मिल्यो नि होइन, like just take care, like मलाई केही चाहिएन, लाइक यो मेरो तर्फबाट चाहिँ दान होइन तर अहिलेको लागि
ए त्यो त मिल्छ, त्यस्तो छ भने त मिल्यो। त्यस्तो भयो त्यो त अब फ्रेन्ड भएको भएर त्यो एक्सपेक्टेसनको कुरा भएन, टिट फर ट्याट अथवा गिभ एन्ड टेकको रिलेसन नभएको भएर त्यो त मिल्छ।
त्यहाँसम्म मिल्यो। त्यो बाहेक
त्यो बाहेक अरू त मिल्दैन।
55,000 रुपियाँ होइन त पढाउनु पऱ्यो। स्कुल सिस्टममा त अलिकति केही न केही हुन्छ होला, केही न केही गर्न मिल्छ होला, कि केही दिन मिल्छ होला एमपीको भनौँ न फ्यामिलीलाई।
होइन, अब अरू त अब यो त स्टेटबाट राज्यबाटै आउने कुरा भयो, यसमा त केही गर्ने कुरै भएन। अब इन्डिभिजुअली मान्छेले प्रोफेसनली I think अब मैले त्यो अरू प्रोफेसन गर्न मिल्ने पनि खासै त पढाउन समेत मिल्थ्यो कि, तर त्यो खाले टाइम चाहिँ हुँदैन क्या फेरि। त्यो भने नि त्यो एकदमै बिजी नै हुन्छ मान्छेको लाइफ। बिहान एकदमै बिहान सबेरैदेखि लेट इभिनिङसम्म एकदमै कुनै न कुनै किसिमको इङ्गेजमेन्ट चाहिँ पोलिटिकल मान्छेको हुन्छ। कुनै न अब भेटघाट, मिटिङ्स, पार्टीको अब्लिगेसन्सहरू, कन्स्टिट्युन्सीको अब्लिगेसन्सहरू, केही न केही कुरामा चाहिँ मान्छे बिजी नै हुन्छ। त्यसले गर्दा उसले त्यो स्वतन्त्र भएर अरू प्रोफेसन अथवा साइड पार्ट टाइम जबहरू, इभन पढाउने खाले जबहरू पनि गरिहाल्ने खाले स्पेस चाहिँ देखिँदैन।
सो 55,000 भनेपछि भनौँ न 6 लाख चाहन्छु भनौँ न त होइन वर्षको। सो 5 वर्ष भनौँ न 4-5 वर्षको लागि 5 6 30 लाख जतिको हाराहारी चाहिँ आफ्नो एउटा टर्मसम्मको लागि चाहिँ 30 लाख जति चाहिँ 100% हुने भयो।
हजुर,
यसमा गुजारा चलाउनु पर्ने भयो। त्योभन्दा बाहिर
त्यो त एमपीको लागि त केही पनि हुँदैन त्योभन्दा बाहिर।
कोही भविष्यको 84को लागि कोही साथीले सुनिरहनु भएको छ भने त्यही रहेछ होइन त, त्यति भन्न पाइने मैले।
पाइयो त्यो त त्यो मजाले।
पूर्व शिक्षा मन्त्रीकै मुखबाट सुनिसकेपछि त अब ढुक्क हुने भयो नि होइन एटलिस्ट। किनभने कोही न कोही विद्यार्थी होला अहिले, उसलाई मन छ होला होइन, मैले ब्याचलर सकाएको छु, म पनि एउटा राजनीतिमा केही न केही प्रयास गर्छु भनेर कोही लागि भनौँ न, इक्जाम्पल दिएको मैले होइन, ऊ लागि पऱ्यो भने यही हो होइन त?
त्यही नै हो, त्यो बुझेर आउनु पऱ्यो पोलिटिक्समा, I can manage my life यसरी नै। त्यो अगेन त्यो अब होइन म भ्रष्टाचारै गर्छु भन्यो भने त छुट्टै कुरा भयो होला होइन। हुन त एमपीको त त्यो स्पेस पनि एकदमै लिमिटेड हो, त्यो हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। खै मैले मेरो आफ्नो हिसाबले अन्त म खै किन एक्जिक्युटिभ मान्छे चाहिँ त्यो मन्त्री भयो भने त्यस्तो भयो भने सम्भावना होला होइन, तर एमपी त लेजिस्लेटर हो नि त, उसँग त त्यस्तो हुने सम्भावना म देख्दिनँ।
स्योर हजुर। होइन, मैले झन् यो क्रिस्टल क्लियर गर्न खोजेँ। मलाई अलिकति डेटा त थियो, तर यति यो लेभलसम्म चाहिँ डेटा थिएन। सो that यो भविष्यको लागि पनि यो खागा बनोस् न होइन, कि एटलिस्ट यहाँबाट एकैचोटि ड्रास्टिकली बढ्ने त होइन होला, होइन, नघट्ला होइन, नघटोस्, म पनि चाहन्न कि नघटोस् होइन, मेरो ट्याक्स पेइङ मनी अझ जाओस्।
होइन होइन,
ली क्वान युले एकचोटि भनेको थिएँ कि, मलाई ली क्वान युको इक्जाम्पल दिन रमाइलो लाग्छ होइन। I will pay, we I नभनौँ, we will pay our elected officials enough so and our bureaucrats enough so that they will not think about corruption. हजुरलाई के लाग्छ यो कुरा?
अहिले आफ्नो जुन पोजिसनमा मैले जे एक्सप्लेन गरिरहेको छु त्यो पर्सपेक्टिभबाट डेफिनेटली त्यो कम्तीमा पनि यो कन्भर्सेसन चाहिँ त्यो मैले भने नि what is हुन त हाम्रो public structure, entire public structure underpaid छ है। फेरि मैले एमपी विशेष हो भन्न खोजेको चाहिँ होइन,
ब्युरोक्रेसीलाई पनि हजुरले त्यसमै राख्नुभयो।
त्यो पब्लिक स्ट्रक्चरको त्यो प्रधानमन्त्रीदेखिको स्ट्रक्चर अथवा राष्ट्रपतिदेखिको स्ट्रक्चर चाहिँ I think त्यति धेरै पेड हेर्दाखेरि चाहिँ बाहिर पर्सेप्सन अर्कै छ, इन रियालिटी चाहिँ पेमेन्ट चाहिँ राम्रो छैन होइन। अब एउटा ट्राफिक पुलिसको 18-22 हजार होला होइन मोटामोटी। त्यसले गर्दाखेरि त्यो एकदमै त्यो मैले विशेष रूपमा पोलिटिसियनलाई हेर्नुपर्छ भन्ने मेरो आर्गुमेन्ट चाहिँ होइन, तर त्यो कन्टेक्स्ट चाहिँ त्यो हो। पब्लिक सर्भिसमा जाँदाखेरि त्यो यदि त्यो मान्छे प्रोफेसनली केपेबल छ भने उसले सिग्निफिकेन्ट पे कट लिएर मात्रै त्यहाँ गएको हुन्छ, त्यो ग्लोबल प्र्याक्टिस पनि हो। तर त्यो पे कट चाहिँ is that sustainable enough? कम्तीमा लाइफ सस्टेन गर्न सक्ने भएन भने त त्यसले उसलाई अरू त्यो करप्सनको चाहना कति बेला आउँछ भने जति बेला त्यो लाइफ नै डिफिकल्ट हुन थाल्छ नि त। अनि त्यो चाहिँ हाम्रो परिवेशमा पब्लिक सिस्टमलाई नै सोच्दाखेरि न्यारेटिभ चाहिँ एकदम फटा भए पैसै खाए भन्ने एकदमै बढी छ, तर ट्रुथ चाहिँ फेरि इन्डिभिजुअल लेभलमा हेऱ्यो भने माइक्रो लेभलमा गएर हेर्दा चाहिँ त्यो देखिँदैन कि। अनि त्यसले गर्दा अब त्यो मान्छे बाँच्नै गाह्रो हुँदाखेरि त उसले अनेक खाले उपायहरू खोज्छ।
खोरमा छुनिँदैमा बाघ स्याल हुँदैन हिजोको यो होइन त, यो भाइरल भयो के अरे, most probably it's pretty viral होइन, सबैलाई थाहा भएको कुरा हो। मैले एज अ कान्तिपुर कन्क्लेभमा एक थोक भनेको थिएँ होइन, मोस्ट प्रब्लली त्यो अहिले कता सोसियल मिडियामा कसले आएर रहेछ, बाघ स्याल अस्ति के अरे भैँसी गैँडाज होइन, यही सर्कस नैमा बसिरहने हो त हामी? हजुर यही सर्कसको लागि नै सेक्रिफाइस गरेर आउनुभएको हो त? सर्कस जस्तो लाग्छ कहिले कि सर्कस हुँदैन?
अनफोर्चुनेटली हो, किनभने जुन भने नि मैले त्यो जुन हिसाबले एज ए मेरो काम चाहिँ मलाई इलेक्ट गरेको चाहिँ कानुन बनाउनु हो। मलाई मान्छेले किन भोट हालेको एक्चुअली हुन त भोटर्सहरूको पनि त्यो लेभलको बुझाइ सधैँ हुन्छ भन्ने चाहिँ म भन्दिनँ, तर पनि एक्चुअल किन जब त के हो भने पार्लियामेन्टेरियन भनेको उसले कानुन बनाउने कुरा नीतिमा काम गर्छ, कानुनमा काम गर्छ भनेर हो। तर त्यो रियालिटी त्यो स्पेसमा चाहिँ मैले भने एकदमै लिमिट, हाम्रो प्रोसेसको डिजाइनले गर्दाखेरि हामी त्यो काममा इङ्गेजै गर्न पाऊँ। हाम्रो एकदम सोसल अब्लिगेसनहरू, भेटघाट, यस्तो चिजहरू यति धेरै छन् कि त्यो कुनै कुरा पनि एकदम क्रिटिकली एउटा लेजिस्लेचरको ड्राफ्ट, लेजिस्लेसनको ड्राफ्टलाई हेरेर हामीले क्रिटिकली फिडब्याक दिने स्पेस, मेन्टल स्पेस के त्यो नै हुँदैन। त्यसले गर्दाखेरि अरू अरू कुरामा हामी रमाइरहेको जस्तो देखिन्छ। अनि त्यो मेन काम गर्न छोडेर जहाँ चाहिँ हाम्रो ध्यान हुनु, एज ए एमपी जहाँ हाम्रो ध्यान हुनुपर्थ्यो त्यहाँ हाम्रो ध्यानै पुग्दैन कि, अनि अरू अरू कुरामा मात्रै रमाइरहेको जस्तो चाहिँ देखिन्छ। त्यो अर्थमा चाहिँ I think definitely. अनि त्यो अब त्यसको इम्प्याक्ट के हो त भन्दाखेरि भनौँ न, अहिले हामी इकोनोमीमा बिजनेस फ्रेन्डलीनेसको कुरा गर्छौँ, तर अब एफएनसिसिआईले 30वटा जति ऐन संशोधन गर्नुपर्ने छ भन्छ। अब हाम्रै एउटा स्टडीले पनि 12देखि 15वटा जति चाहिँ इमिडिएट गर्नुपर्ने छ to make country more business friendly भन्ने छ कि। तर none of us are working on it, honestly भन्दाखेरि। किनभने एज अ त्यो चाहिँ गभर्मेन्टले लिएर आउनुपर्ने बिल्सहरू हो, होइन? कतिवटा बिलले अस्ति पार्लियामेन्ट कति दिनसम्म जस्तो मान्छेले बोलेर मात्रै गयो कि त्यहाँ हामी रिगरसली बिलको ड्राफ्ट नआइसकेपछि हामी त्यो रिगरसली हामी डिस्कसनै गरिरहेको छैनौँ। अब जस्तै अब त्यो एजुकेसनको एउटा बिल आएको थियो, मैले दुईवटा बिलमा चाहिँ पर्सनली अलिक बढी मिहिनेत गरेको हाम्रो पार्टीको तर्फबाट पनि।
त्यतिखेर सुमनाजी हुनुहुन्थ्यो के अरे, if I'm not mistaken?
होइन, उहाँ त्योभन्दा अगाडि नै हो त्यो बिल चाहिँ आएको चाहिँ ड्राफ्ट, होइन?
अगाडि नै हो।
एजुकेसनको अब लामो समयपछि 28 सालपछि पहिलोचोटि एउटा बिल शिक्षाको, विद्यालय शिक्षासँग सम्बन्धित आयो। अब त्यसमा हाम्रो पार्टीको तर्फबाट हामीले त्यो बिल नै रिराइट गर्नुपर्छ भनेर 132वटा अमेन्डमेन्ट पठाएको छ। मैले पर्सनली 70 जति पठाएको छु। तर त्यसको डिस्कसनमा मलाई कमिटीले बोलाएर 5 मिनट बोल भन्यो। त्यो मैले भने म त्यो 5 मिनटमा मेरो 70वटा संशोधनको बारे कसरी बोलौँ? So I just give you a very broad general framework भनेर मैले मलाई दिएको समय मैले त्यति। त्यसपछि मैले त्यहाँ त्यो कमिटीले मलाई बोलाएको पनि छैन, त्यो बिल कहाँ छ मलाई थाहा छैन भनेको। मैले एउटा सानो उदाहरण त्यस्तो, जस्तै अब अर्को कर्मचारीसँग सम्बन्धित एउटा बिल छ, त्यसमा मैले धेरै नै मिहिनेत गरेर पर्सनली 40वटा जति अमेन्डमेन्ट राखेको छु, होइन? त्यसमा मलाई त्यो अमेन्डमेन्ट प्रेजेन्ट गर्न पनि कमिटीले अहिलेसम्म बोलाएको छैन। So what I'm saying is त्यो काम त हाम्रो त्यो हो नि त। त्यो जुन काम गर्नुपर्ने त्यो पनि काम गर्न पाइरहेको छैन। जुन काममा मैले प्रत्यक्ष इम्प्याक्ट गर्न सक्दिनँ त्यो प्रतिको बढी म प्रति अपेक्षा हुन्छ पिपल लेभलबाट भनेपछि त अनि सर्कस बाहेक अनि के देखिँदो रहेछ भने then because त्यो अलिकति त्यो अहिले झन् यो झन् डिजिटल मिडियाले गर्दाखेरि पनि हो, अलिकति प्रेजेन्टेसन्सहरू अलिक प्रोभोकेटिभ हुँदाखेरि अटेन्सन बढी पाउँदो रहेछ, अनि त्योलाई चाहिँ ड्राइभ बढी गरिराखेको छ कि अहिले।
भोकल
अनि त्यसले गर्दाखेरि त्यो देखिँदाखेरि तपाईँहरूलाई सर्कस लाग्यो जस्तो स्वाभाविक हो।
ब्याक बेन्चर जस्तो हुन्छ नि त, होइन? आज मेयर साहब हुनुहुन्छ, मेयर साहबले मजाले स्वतन्त्र पनि हुनुहुन्छ, होइन? उहाँले अहिले निर्धक्क पाराले भन्नुभएको थियो, सबैलाई ठग सबैलाई चोर, सिम्पल नेरेटिभ। सबै त छैनन् होला नि त, होइन र? सबै त छैनन् होला। क्रक्स एउटा अर्को एउटा क्रक्समा हो है त, म टच बेस त गर्नैपर्छ, नभए अफकोर्स यो गालीको ताँती त अब कति मात्र खानु, होइन? कति थिक स्किन बनाउने हो जस्तो लाग्छ है त्यो, के अरे चुनाव जितेर अथवा प्रत्यक्ष रूपमा आउने साथीहरूलाई मात्र होइन, यो हामीलाई पनि पर्दो रहेछ क्या त, पर्दो रहेछ, होइन? हजुरलाई थाहा छ म कहाँ आउँदैछु भनेर, होइन? भाके रहेछ त छोटकरीमा ब्रिफली भाके रहेछ हजुरको नेरेटिभ मैले 99% मिडियामा हेरिसकेको छु, होइन? भाके रहेछ
सहकारीमा हो। यस्तो छ रविजीकै हकमा म यसलाई मलाई दुई कन्टेक्स्टले हेर्नुपर्छ जस्तो लाग्छ।
मेरो भ्युवरसिपले बुझ्ने गरी के, होइन?
हजुर,
किनभने अन्य हजुर जहाँ जानुभएछ त्योभन्दा अलिकति फरक छ जस्तो लाग्छ मलाई, होइन? एकदम लेम्यान्स टर्ममा,
लेमेन्स टर्ममा के छ भने सहकारीहरूलाई there was absolutely no regulation जस्तो देखिन्छ। त्यसले गर्दाखेरि सहकारी के अब एकदम धेरै सहकारी छ, 31,000भन्दा बढी सहकारी छन्, झन्डै त्यसको 10%, 10 to 20%मा समस्या होला, होइन? त्यो एउटा पोइन्टमा गएर कसैले पनि रेगुलेट नगरेको भएर केही मान्छेहरूले सहकारीलाई चाहिँ प्राइभेट सहकारी चाहिँ कस्तो हो भने मेम्बरसिप बेस्ड अर्गनाइजेसन हो, सदस्यले सदस्यको लागि चलाउने संस्था हो, त्यसको होल डिजाइन कन्सेप्ट नै त्यही हुन्छ। तर केही व्यक्तिहरूले चाहिँ त्यसलाई प्राइभेट इन्स्टिट्युसनको रूपमा अलमोस्ट पर्सनल ब्याङ्कको रूपमा चलाएको जस्तो देखिन्छ प्याटर्न, ब्रड प्याटर्न हेर्दाखेरि।
पर्सनल ब्याङ्कको रूपमा,
त्यस मध्येको त्यसमध्येकै एउटा एक्टर चाहिँ जीवी राई हुनुभयो।
फर इक्जाम्पल जीबी राई।
जस्तै उहाँले प्रत्यक्ष अप्रत्यक्ष गरेर 6वटा सहकारी सञ्चालन गरिरहनु, विच एउटा व्यक्ति नेपालको कानुनअनुसार एउटा व्यक्ति एउटा सहकारीको मात्रै सदस्य हुन पाउँछ, तर उहाँले 6वटा सहकारी, त्यो पनि अरबौँ अरबौँ रुपियाँका सहकारीहरू सञ्चालन ब्याङ्क कसरी भने ब्याङ्कमा कलेक्ट गर्ने क्यास, त्यो पैसा चाहिँ त्यो सहकारीमा आइसकेपछि मोटामोटी आफ्नो मन लाग्दी चलाउने, त्यो प्याटर्न देखिन्छ। त्यस्तो प्याटर्न चाहिँ फेरि जीबी राई मात्रै होइन, अरू थुप्रै सहकारी सञ्चालकहरूले गरेको देखिन्छ।
कोही नेपालमै छन्, कोही भागिसक्यो होला ल।
कोही भागे त्यो त्यो थुप्रै सहकारी, त्यो एउटा प्याटर्न नै देखिन्छ। त्यसमध्येको एउटा जीबी राईको प्याटर्न, जीबी राईकोले छैन, मैले त नाम पनि सुनेको थिइनँ होइन।
हजुरले कहिले भेट्नुभयो जीबी राईलाई?
अनि उहाँले चाहिँ के, उहाँ लगायत अरू सहकारी सञ्चालकहरूमध्ये जीबी राईकै हकमा मात्रै बसेर कुरा गऱ्यो भने त्यो 6वटा सहकारीबाट झन्डै 40वटा जस्तो कम्पनीमा उहाँले पैसा फनेल गरेको देखिन्छ। त्योभित्र रियल इस्टेट कम्पनी पनि छन्, मिडिया कम्पनी पनि छन्, हर्बो इन्टरनेसनल भनेर पुरा मलेसिया सलेसियातिर
त्यो छर्लङ्गै थियो हजुर जब हुनुहुन्थ्यो के अरे हाम्रो स्पेसिफिक कमिटीमा होइन, छर्लङ्गै थियो त्यो सबै, क्रिस्टल क्लियर थियो।
त्यो त क्रिस्टल क्लियर हो, एकदम क्रिस्टल क्लियर देखिन्छ, त्यो प्याटर्नै देखिन्छ।
सूर्यजीको सुने मैले, पढेँ पनि मैले होइन, थियो त्यहाँ। ओके, साइनै गर्नुभएको छ, हजुरलाई त थाहा छ नि।
हजुर अनि त्यसले गर्दा त्यसमध्येको एउटा चाहिँ गोर्खा मिडिया कम्पनी, त्यो भने त्यो थुप्रै कम्पनीहरूमध्येको एउटा कम्पनी चाहिँ उहाँलाई मिडिया कम्पनी खोल्ने रहर लाग्यो, त सायद रविजीलाई पनि लाग्यो होला। उहाँहरू एक ठाउँमा त्यो कन्टेक्स्टमा एक ठाउँमा आउनुभयो। त्यसपछि सहकारीहरूबाट त्यो कम्पनीमा आज हामीले हेर्दाखेरि चाहिँ त्यहाँ पैसा गएको देखिन्छ, सहकारीहरूबाट पैसा गएको देखिन्छ। तर के छ भने त्यति बेला त्यो रविजीको हकमा मिडिया नेरेटिभ चाहिँ सुरुमा अथवा रिपोर्टिङ, अर्ली रिपोर्टिङ्सहरू चाहिँ कसरी पछि पार्लियामेन्टमा पनि त्यो कुरा के उठ्यो भने रविजी चाहिँ प्रत्यक्ष रूपमा उहाँले आफैले नै सहकारी सञ्चालन गरेको अथवा त्यहाँबाट पैसा लगेको देखिन्छ, त्यस्तो एभिडेन्सहरू छ। तर उहाँ गृहमन्त्री भएको भएर उहाँमाथि चाहिँ इन्भेस्टिगेसन पुलिसले गर्न सकेन, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो। त्यो भएर एउटा इन्डिपेन्डेन्ट पार्लियामेन्ट्री कमिटी चाहियो भनेर पार्लियामेन्ट्री कमिटी बन्यो। तर दोस्रो पटक कुरै निस्केन, पहिलो पटक त थाहै थिएन।
यो पहिलोचोटि गृहमन्त्री हुँदाखेरि, दोस्रोचोटिकोमा, पहिलाकोमा त कुरै निस्केन यो।
यो निस्केको चाहिँ लास्ट इयरको जनवरी फेब्रुअरीदेखि चाहिँ मिडियाहरूमा आउन थाल्यो।
हजुरले जीबी राई भन्ने नाम पनि सुन्नुभएको थिएन?
मैले त सुनेको थिइनँ, मलाई त थाहै थिएन जीबी राई भन्ने होइन।
हो,
अनि त्यो आउन थाल्यो त्यसमा। तर बढी जीबी राईको भन्दा पनि सुरुमा चाहिँ रविजीको नाममा नै मिडियाहरूमा आयो। पछि केही समयपछि उहाँ हाम्रो पार्टी नै सरकारमा गयो, उहाँ उप प्रधानमन्त्री र गृहमन्त्री बनिसकेपछि त्यो कुरा चाहिँ पार्लियामेन्टमा पुग्यो। पार्लियामेन्टमा चाहिँ के पुग्यो भने रवि लामिछानेले सहकारी ठगे, उनले चाहिँ उनको अकाउन्टमा पैसा सहकारीबाट पैसा गएको देखिन्छ। उनले व्यक्तिगत रूपमा र एज अ प्रोफेसन भनेको त्यो मिडिया कम्पनीमा पनि उनले पैसा लगाएका छन्। त्यो चाहिँ पुलिसले इन्भेस्टिगेसन गर्न
नेपाली कङ्ग्रेस त एकदम भोकल थियो नि होइन त?
त्यसले त झन्डै 2 महिना सदन नै अवरुद्ध गर्यो। त्यो इस्युमा उहाँमाथि इन्भेस्टिगेसन गर्नको लागि पार्लियामेन्ट्री कमिटी चाहिन्छ भनेर प्रतिपक्षमा भएको नेपाली काङ्ग्रेसले 2 महिना जति सदन अवरुद्ध गरिसकेपछि एउटा पोलिटिकल कन्सेन्सस बिल्ड भयो। त्यसले कमिटी बनायो। त्यसमा मध्ये 7 जना मध्ये एकजना सदस्य म पनि थिएँ, म मात्रै थिएँ।
राजसभाबाट हजुर मात्र हुनुहुन्थ्यो,
अनि त्यो हामीले इन्भेस्टिगेसन गरी हामीले एकदमै थरो इन्भेस्टिगेसन गऱ्यौँ। हामीले आफ्नो पाएका सूचना स्रोत अब पुलिस, सिआइबीदेखि राष्ट्र ब्याङ्कदेखि सबै सहकारी विभागदेखि सबैको सहयोगमा हामीले
उहाँलाई नै बोलाएर दुई चार कति 7-8 घन्टा कन्भर्सेसन पनि भयो के अरे होइन?
भयो। उहाँ रविजी त त्यस्तो त हामी 50औँजनासँग गऱ्यौँ होइन। त्यसमध्येको 50औँजना मध्येको एकजना रविजी पनि हुनुभयो। त्यो इन्भेस्टिगेसन गरिसकेपछि रविजीको हकमा चाहिँ के हो भने उहाँले प्रत्यक्ष रूपमा सहकारीबाट बेनिफिट लिएको देखिँदैन। न सहकारीको उहाँ सदस्य भएको देखिन्छ, न उहाँ सञ्चालक भएको देखिन्छ, न उहाँको पर्सनल खातामा सहकारीबाट पैसा गएको देखिन्छ। जुन क्लेम थियो त्यो चाहिँ भेरिफाई भएन। त्यसलाई हामीले त्यो रिपोर्टमा नै
त्यतिखेर क्लिन चिट भनेको त अहिलेसम्म पनि गाली खाइरहनु भएको छ के अरे?
होइन, त्यो जुन आरोप लागेको थियो आज म फेरि I stick by that even today stick, किनभने जुन आरोप उहाँलाई लागेको थियो भनेको सहकारीबाट रवि लामिछानेको यति करोड गयो उति करोड गयो, त्यसको एभिडेन्स छन्, तर उहाँ गृह मन्त्रालयमा भएको भएर इन्भेस्टिगेसन भएन, दबाइयो भन्ने कुरा त हो नि।
You still stick by that
त्यही कारणले समिति बनाएको थियो नि त। त्यो चाहिँ देखिँदैन कि कतै पनि देखिएको छैन। त्यो भएर म स्टिक गर्छु भनेको आजसम्म पनि मसँग भएको सूचनाले कतै पनि त्यो भेरिफाई गरिराखेको छैन।
अहिलेसम्म पनि, आजसम्म पनि
किन रवि I stick by that.
यो कुरामा चाहिँ you stick by it.
अब त्यो एउटा पार्ट रवि सहकारी र रवि लामिछानेको प्रत्यक्ष संलग्नता भएको कतै पनि एभिडेन्स देखिँदैन। त्यसमा म क्लियर छु एज अफ टुडे के मसँग भएको एभिडेन्सले कतै पनि उहाँलाई गर्दैन। अब तर उहाँ एउटा मिडिया कम्पनीको पार्टनर र एमडी हुनुहुन्थ्यो, गोर्खा मिडिया कम्पनी जसले ग्यालेक्सी चलायो, त्यहाँ चाहिँ पैसा गएको देखिन्छ। टोटल चाहिँ हाम्रो इन्भेस्टिगेसनको उसमा टोटल अब जीबी राईको टोटल सहकारीबाट झन्डै 2.5-3 अरबभन्दा बढी रकम विभिन्न कम्पनीहरूमा गएको देखिन्छ। त्यसमध्येको 65 करोड चाहिँ गोर्खा मिडियामा गएको देखिन्छ। त्यो 65 करोडको 27 करोड जति चाहिँ रविजी हुँदाखेरि गएको देखिन्छ। त्यो टोटल अहिले सबै 65 करोड नै रविजी भएको बेला पनि होइन, किनभने त्यो कम्पनी रविजी जानु अगाडि सुरु भएको देखिन्छ। र उहाँले चुनावमा हुने भएपछि असारको साउन, त्यो असार साउनमा उहाँले पार्टी फर्म भएपछि उहाँले त्यो कम्पनी छोड्नुहुन्छ अनि त्यो कम्पनी चलिरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो होल टोटल त्यो कम्पनीमा चाहिँ 65 करोड गएको देखिन्छ, तर त्यसको लेस देन 27, लेस देन 50% मात्रै रविजी भएको बेला गएको देखिन्छ।
27 करोड जति,
अनि तर त्यो गोर्खा मिडिया रविजी भएको वर्षको अडिट रिपोर्टमा चाहिँ त्यो जो आएको पैसा चाहिँ त्यत्रो आएको पैसा थाहा किन हुँदैन भन्ने मान्छेहरूले क्वेसन सोधिरहेको हुन्छ कि त्यो पैसा चाहिँ फेरि के छ भने रवि जीबीजीले, जीबी राईले त्यो आफ्नो अडिट रिपोर्टमा चाहिँ यो पैसा मैले त्यो कम्पनीलाई लोन दिएको भनेर डकुमेन्ट साइन गर्नुभएको छ।
27 करोड नै।
22 करोड समथिङ समथिङ, एक ठाउँबाट 22 करोड, अर्को त्यो टोटल चाहिँ झन्डै त्यो हाराहारीमै पैसा चाहिँ यो चाहिँ मैले जीबी राई भन्ने व्यक्तिले directors loan to the company भनेर साइन गर्नुभएको छ कि। सो कम्पनीको आँखाबाट हेर्दाखेरि चाहिँ त्यो पैसा सहकारीको देखिँदैन कि त्यो जीबी राई भन्ने जो founder, major share holder, partner, executive चेयरपर्सनले त्यो कम्पनीलाई लोन दिएको देखिन्छ डकुमेन्टमा। त्यो अर्थमा चाहिँ यो होल इस्युमा चाहिँ रविजीको सहकारी अनि त्यत्रो सहकारीबाट आएको पैसा थाहा हुँदैन, पैसा त जीबी राईले मैले दिएको छु भनेर कागजै गर्नुभएको छ नि त, भनेर साइनै गर्नुभएको छ कि। So it looks like from a media company perspective it's a director's loan.
So basically आजको दिनमा फर्केर हेर्दाखेरि होइन, त्यो त कोर्टले डिसाइड गरिहाल्छ होइन, टाइम लाग्छ, I'm sure यो लम्बिन्छ नै होइन। जीबी राई चाहिँ कहाँ छ होला नि त अहिले यसो सोच्दाखेरि कि मोस्ट प्रब्लली जीबी राईले हेरिरह होला नि, यो सुनिरह होला नि मोस्ट प्रब्लली होइन, छन् भने कतै होइन, कहाँ छन् होला र what would you want to say to GB Rai, के भन्न चाहनुहुन्छ भन्नु त?
जीबीजी अब प्रहरीकै सूचना हो यो त होइन, हाम्रो गृह मन्त्रालयकै सूचना अनुसार नै उहाँ मलेसियामा हुनुहुन्छ भन्ने छ, my second home भन्ने भिजामा हुनुहुन्छ। हामीलाई त केही मान्छेले एड्रेसै दिनुभएको थियो त्यो कमिटीमा आउँदाखेरि चाहिँ केही केही मान्छेले यो फलानु घरमै बसेको छ भन्नेसम्म त्यो सूचना दिनुभएको थियो। अब त्यो I don't know त्यो पछि गृह मन्त्रालयले त्यसलाई कसरी भ्यालिडेट गर्यो, तर त्यो मान्छे एभ्रिबडी is very confident उहाँ जी हुनुहुन्छ, my second home भन्ने भिजामा हुनुहुन्छ, त्यहाँ निकै ठुलो अमाउन्ट लिएर जानुभएको छ। त्यसले गर्दाखेरि अहिलेसम्म प्राप्त सूचनामा चाहिँ मलेसिया
सहकारी पीडितहरूको पाप त लाग्छ हेर्नुहोस्, जो जसले यो पैसा इनामिना गरेछन् पाप त लाग्छ।
त्यो त लाग्छ, त्यो त नो क्वेसन। त्यो भएर अब जीबी राई लगायत अरू जुन मैले भने त्यो ब्रड प्याटर्नको एउटा एक्टर जीबी राई हो। त्यसमा किनभने मेरो आफ्नै एनालिसिसमा चाहिँ मैले भने त्यो 200-300 जति सहकारी जुन समस्यामा छन्, हामीले त्यो 40वटा मात्रै सहकारी, हामीलाई त एउटा म्यान्डेट दिएको थियो पार्लियामेन्टले, 40वटा जति मात्रै सहकारी हेऱ्यौँ कि त्यति मात्रै हेर्दाखेरि टोटल उनीहरूको ब्यालेन्स सिटको 87 बिलियन रुपिजको समस्या छ, 87 अरबको। तर हामीले नहेरेको त्योभन्दा बढी सहकारी हुँदाखेरि मेरो आफ्नै अनुमानमा चाहिँ झन्डै 300 बिलियन रुपिज जतिको समस्यामा सहकारीहरू छन् जस्तो लाग्छ। र त्यो विभिन्न खाले पैसा त्यहाँ देखिन्छ। एउटा चाहिँ एकदमै सानो बचतकर्ताहरू भनेको सानो पसल चलाउने मान्छेहरूको पैसा त्यहाँ देखिन्छ। अर्को चाहिँ एकदम त्यो इन्ट्रेस्ट रेटको बेनिफिट लिनको लागि कतिपय मान्छेले ठुलै अमाउन्ट के इभन 11 करोड पनि जग्गा बेचेर 11 करोड सहकारीमा राखेर सबै गुमाएको मान्छे पनि हामीले भेट्यौँ। त्यस्तो
सराप लाग्छ, त्यसमा त कुनै डाउटै छैन होइन।
त्यस्तो
एउटा नेरेटिभ चाहिँ किन भएन जस्तो लाग्छ मलाई होइन। अब अफकोर्स यो अहिले त the head of your party is in right now most probably अहिले बसेर त यो सुन्न पनि सक्नुहुन्न होला होइन, त्यो पनि एक्सेस छैन होला होइन। जीबी राईलाई चाहिँ लिएर आउन त त्यो मेन जो व्यक्ति छ होइन, त्यो व्यक्तिलाई चाहिँ लिएर आउन भनेर चाहिँ कहिले पनि त्यो कमिटीमा पनि कुरा भएन कि हामीले नचाहेकै हो कि यो चारैतिर सोसल्समा मैले हेर्दाखेरि पनि मेबी त्यो एल्गोरिदमले मसम्म पुर्याएको छैन होला।
हजुर।
जीबी राईलाई चाहिँ लिएर आउन त के रहेछ त्यो, के भएर रहेछ भनेर चाहिँ यसको कन्भर्सेसन चाहिँ नभए देख्दाखेरि म आफै पनि छक्क पर्छु कि।
ए होइन, भएको छ। एक्चुली यो जीबी रविजी आफै गृह मन्त्रालयमा हुँदाखेरि उहाँलाई ल्याउनको लागि प्रयास गर्नुभएको। यसमा दुई समस्या के छ भने रविजीले त त्यहाँको गृहमन्त्रीसँग दुईचोटि संवाद गर्नुभएको छ प्रत्यक्ष ल्याउने प्रयास अन्तर्गत। पछि हामी गभर्मेन्टमा भएपछि यो नयाँ सरकार आएपछि पनि उहाँहरूले हामीलाई गरेको रिपोर्टिङ अनुसार प्रहरी नै पठाएको भन्नेसम्म पनि रिपोर्टिङ गर्नुभएको थियो। यसको टेक्निकलिटिजमा अड्कियो कि यो हामीसँग एमएलए भन्ने म्युचुअल लिगल असिस्टेन्स सम्झौता छैन हाम्रो खासै देशहरूसँग, इभन इन्क्लुडिङ मलेसियासँग। त्यसले गर्दाखेरि त्यहाँ क्राइम के अरे त्यहाँ त उहाँले केही क्राइम गर्नुभएको छैन नि, यहाँ फाइनेन्सियल क्राइम, फाइनेन्सियल फ्रडको इस्यु हो यो, आजको दिनसम्म। त्यो इस्युमा चाहिँ उहाँ क्राइम नभएको is in good standing के त्यहाँको कन्टेक्स्ट, उनीहरूको कन्टेक्स्टको लागि चाहिँ। त्यसले गर्दाखेरि त्यो अनि त्यो भिजाको उनीहरूको protection policies
So basically bottom line, आज कसैले यहाँ चोरी गरिरहेछ अथवा कसैलाई ठगिरहेछ, केही न केही गरेर कुनै देश गइदियो भने उसलाई फिर्ता ल्याउने चाहिँ छैन। तर कोही व्यक्तिले कुनै देशमा बसेर चाहिँ कसैलाई गाली दिइरहेछ भने त्यो व्यक्तिलाई चाहिँ एक्स्ट्राडाइट गरेर चाहिँ हामी ल्याउन सक्छौँ देशको मतलब त्यति क्षमता चाहिँ छ हाम्रो।
त्यो पनि मलाई खै त्यो क्षमता छ छैन त्यो, I mean मलाई चाहिँ लिगली चाहिँ मैले लिगली एकदम टेक्निकल लिगली बोल्दाखेरि त्यो क्षमता छ जस्तो लाग्दैन। हामी कहाँ केही देशहरूसँग चाहिँ हामी त्यो अन्डर the table जस्तो एक्सचेन्ज चाहिँ गरिरहेका हुन्छौँ कि अब मोस्ट लाइक अब छिमेकीहरूसँग स्वाभाविक रूपमा अलिक बढी हुन्छ होइन, हाम्रो त्यो ट्रिटी चाहिँ छैन। उता क्राइम गऱ्यो यता आयो भने दुवैतिर सहमति भयो भने एक्सचेन्जहरू चाहिँ गरिराखेको हुन्छ अरू केही देशहरूसँग पनि। तर जस्तै यो फेरि नेपालको मात्रै समस्या होइन, किङफिसरको विजय माल्या बेलायतमा हुनुहुन्छ नि त, अरबौँ रुपियाँ डुबा हो नि त, इन्डियाले पनि ल्याउन सकेको छैन क्या।
बेलायतमा हो।
यो फाइनेन्सियल क्राइम्सहरूमा चाहिँ त्यो होस्ट कन्ट्रीले कसरी हेर्छ भन्ने कुरा पनि म्याटर गर्छ। अनि पछि मलेसियाले रविजी नै गृह मन्त्रालयमा हुँदाखेरि पासपोर्ट क्यान्सल भयो भने हामी पठाइदिन्छौँ भने के नेपाल, अनि पछि तर हाम्रो कानुनमा चाहिँ पासपोर्ट क्यान्सल गर्न मिल्ने ऊ थिएन। त्यसले गर्दाखेरि त्यति बेला चाहिँ रविजी गृह मन्त्रालयमा हुँदाखेरि रोकिएको चाहिँ एटेम्प्टै गर्दा पनि अब हामीले त्यत्तिकै एउटा नागरिकको पासपोर्ट क्यान्सल गर्न नमिल्ने रहेछ, त्यति बेला चाहिँ त्यो कारणले पनि अड्किएको थियो।
अस्ति एकजना पूर्व मन्त्रीज्यू अहिले त हिरासतमा हुनुहुन्छ क्यारे होइन, यो जापानको कुरामा होइन, दुई तिनजना व्यक्तिहरू उहाँसँगै गएको भन्ने कुरा जुन आएको छ होइन, मानव बेचबिखन हो क्यारे मोस्ट प्रब्ली हो होइन।
हजुर।
त्योभन्दा अगाडि त कति सँगसँगै हो क्यारे होइन, अर्को एकजना पूर्व के अरे मान्यज्यू त अहिले यो समयमा 2 वर्षको लागि जेल चलानै जानुभयो क्यारे, पुरानो सुप्रिम कोर्टले भनिसकेपछि होइन। त्योभन्दा अलिकति पछाडि जाँदाखेरि भुटानी केस, सुन केस होइन, यो रिसेन्टै फेरि यो अहिले त्योभन्दा पछाडि गयो भने त म कहाँसम्म पुग्ला होइन। सबै हेर्दाखेरि कतै न कतैबाट त फ्री ह्यान्ड त दिएछ नि त कोर्टलाई, पार्टीले पनि, त्यो नेपाली काङ्ग्रेस हुनसक्ला, त्यो एमाले हुनसक्ला, यो फेरि मेरो don't mind है, मेरो स्टुपिड पोलिटिकल माइन्डले फेरि त्यो अलिकति बिगार्ला यसलाई होइन। तर फ्री ह्यान्ड त पार्टीले दिन्छ नि त, कि ठिक छ होला हाम्रो कोही व्यक्तिलाई समातेछ भने I believe UML त निलम्बनै गर्थ्यो क्यारे होइन, अस्तिको मान्यज्यूलाई होइन। अब त मान्यज्यू पनि उहाँ रहनु भएन क्यारे मोस्ट प्रब्ली, के हुनुहुन्छ मोस्ट प्रब्ली अहिलेसम्म हुनुहुन्छ क्यारे होइन होइन।
निलम
सो निलम्बन मात्र गरे हो क्यारे होइन। सो भनेपछि यतापट्टिको केसमा चाहिँ हामी बाटोमा सडकमा छौँ, हिजो भैरवामा थियौँ क्यारे होइन, आज पनि थियौँ क्यारे भैरवामा, अस्ति पोखरामा थियौँ, भोलि फेरि काठमाडौँ आएपछि काठमाडौँमा हुन्छौँ होला। सो यो थट प्रोसेस चाहिँ के छ त हजुरको थट प्रोसेस चाहिँ अनेस्टली के हो होइन? मैले यो अनेस्टली सोधेँ होइन, र इन्डिभिजुअली पनि हजुरलाई सोधेँ मैले होइन, पार्टीको पोइन्ट अफ भ्यू पनि र हजुरको पोइन्ट अफ भ्यू पनि होइन। यो very smart and intellectual human being होइन। जबसम्म त्यो एकदम क्लिन चिट आउँदैन होइन, अनेस्ट भनौँ न, क्लिन चिट आउँदैन तबसम्म एक स्टेप ब्याक लिएर हेर्ने हो कि त्यस्तो हुनसक्छ?
यो अहिले सबभन्दा बढी सोधिने प्रश्नमध्ये पनि होला यो। यो कस्तो हुँदो रहेछ भने जस्तै मैले अघि पनि एक्सप्लेन गरेँ, रविजीको प्रत्यक्ष रूपमा सहकारीसँग केही लेनादेना भएको देखिएन। रवि लामिछाने भन्ने व्यक्ति जो अहिले हाम्रो पार्टी सभापति हुनुहुन्छ,
कमिटीमा ल ठिक छ, त्यो पोइन्ट अफ भ्यूबाट भयो, तर अहिलेसम्म त कोर्टसम्म त पुग्नै बाँकी छ नि।
होइन त्यो त जो फ्याक्टले, मैले भने एकदमै नयाँ फ्याक्ट आयो भने त I have to change my opinion, फ्याक्टले नै ओपिनियन बनाउने हो नि त। आजसम्म त्यो कमिटीमै बसेर हामीले जति तथ्यहरू केलायौँ, फेरि इन्ट्रेस्टिङ के छ भने त्यो कमिटीभन्दा अगाडि पुलिसले इन्भेस्टिगेसन गरेको थियो कि खास यही
सम्पत्ति शुद्धिकरणसम्ममा आएको छैन मैले त त्यो पहिला।
होइन, मैले त्यो नि त्यो सहकारीकै इस्यु पनि हामी त्यो रविजी अथवा हामी चाहिँ दोस्रो पटक गभर्मेन्टमा जानु अगाडि जति बेला हामी अपोजिसनमा थियौँ, यो जुन जीबी राईसँग सम्बन्धित सहकारीहरू, अरू पनि सहकारी छन् तर अहिले हामीले जीबी राईकै यो मात्रै कुरा गरिरहेको, त्यसको इन्भेस्टिगेसन भएर मुद्दाहरू दायर भएको थियो कि अगाडि नै प्रहरीले गरिसके। त्यति बेला पनि रविजी प्रत्यक्ष संलग्न नभएको भनेर उनीहरूले मुद्दा लगेको थिए, न पोखरामा न कास्की कोर्टमा न चाहिँ बुटवलको केसमा चाहिँ रविजी विरुद्ध कोर्ट केस गएको थियो। त्यसले के भन्यो भने रविजीको संलग्नता मैले भनिरहेको छु नि, त्यो पछि हामीले पार्लियामेन्टले इन्भेस्टिगेट गर्दा पनि त्यही नै कन्क्लुजन, मान्छे दुईवटा फरक इन्डिपेन्डेन्ट इन्भेस्टिगेसनले एउटै कन्क्लुजनमा पुगेको विषय थियो यो। तर अहिले फेरि त्यो सहकारीमा उहाँको संलग्नता छैन, एभिडेन्स भेटेन भनेर स्पष्ट रूपमा रिपोर्टमा आइसकेपछि पनि फेरि उहाँलाई अस्ति किन अरेस्ट भयो भने त्यो चाहिँ सहकारी ठगी र सङ्गठित अपराध भनेर गर्यो क्या। अनि त्यो हाम्रो लागि त्यो ट्रिगर पोइन्ट चाहिँ के भइदियो भने यो विषय त दुईचोटि इन्भेस्टिगेट गर्यो, एउटा एकचोटि पुलिसले गर्यो, फेरि पार्लियामेन्ट्री कमिटीले गर्यो, इन्डिपेन्डेन्टली गरेको इन्भेस्टिगेटको मोटामोटी कन्क्लुजन एउटै भयो कि चाहिँ एकदमै नयाँ फ्याक्ट आएको भए छुट्टै हुन्थ्यो। अर्को कुरा चाहिँ यो चाहिँ अब यो फेरि अरेस्टै गरेर मात्रै इन्भेस्टिगेसन हुन पर्ने विषय के थियो र? किन रविजी न तिनवटा जेनरली के एरेस्ट गर्ने कार आधारहरू चाहिँ यस्तो केसमा के हुन्छ भने त्यो मान्छेले एभिडेन्स ट्याम्पर गर्न सक्छ कि सक्दैन भन्ने क्वेसन हो एउटा, दोस्रो भाग्छ कि भाग्दैन, तेस्रो चाहिँ क्राइम रिपिट गर्छ कि गर्दैन।
भाग दिन्छ कि भन्ने छ।
लिगल प्रिन्सिपलले चाहिँ किन मान्छेलाई अरेस्ट गरेर इन्भेस्टिगेट गर्ने भन्दा यो तिनवटा कुरा हो। अब रविजीको हकमा यो तिनै कुरा हाम्रो नजरबाट भ्यालिड लाग्दैन भनेको इन्भेस्टिगेसनको त्यो सबै डकुमेन्ट बेस्ड इन्भेस्टिगेसन हो। हाम्रै पार्लियामेन्टको कमिटीले 1200 पेजको रिपोर्ट बुझाएको छ, वेबसाइटमा छन् धेरै रिपोर्ट्सहरू, त्यो सर्भर धेरै पहिला पत्ता लगाएर पुलिसको हातमा छ, जुन जीबी राईसँग सम्बन्धित भनिएको सर्भर। त्यसपछि अब उहाँले त्यही क्राइम रिपिट गर्ने सम्भावना छैन, उहाँ भागेर जाने सम्भावना छैन। इन्भेस्टिगेसनै गर्ने हो भने पनि किन उहाँ अरेस्ट गरेर यति लामो तन्क्याएर अनि फेरि उहाँलाई राखिसकेपछि 6 दिन सुरुकै बेला पनि 6 दिन उहाँलाई अरेस्ट वारेन्ट दियो, तर उहाँलाई बयान लिने हो कि खास यति बेला यो कोर्टमा नगइसकेको बेला चाहिँ इन्भेस्टिगेसन प्रोसेसमा बयान लिने हो, मुस्किलले 6 घन्टा बयान ल्याएको थियो कि। अनि त्यो लम्ब्याउने जुन तरिका, त्यो दुःख दिने नियत त्यो देखियो नि त्यो। अनि त्यसपछि त्यो होल कन्टेक्स्ट चाहिँ त्यो यहाँसम्म किन गभर्मेन्ट पुग्यो त भन्ने कन्टेक्स्टको अनालिसिसले चाहिँ हामीलाई चाहिँ यो चाहिँ प्योरली लिगल इन्भेस्टिगेसन होइन।
सो फर इक्जाम्पल सिधै 90 नै दिन उहाँ बस्नु पऱ्यो, सबै सरकारी चामल खानु पऱ्यो, दाल भात होइन, 90 नै दिन बस्नु पऱ्यो पुरै, मोस्ट प्रोबब्ली 90 डेज हो क्यारे होइन, if I'm not mistaken होइन।
हो,
सो
यो सम्पत्ति शुद्धिकरण जोडेको भएर।
त्यसैले मैले पुरै 90 भने त्यसैले म त्यसमा आएँ होइन। एक स्टेप ब्याक लिएर मैले हाइपोथेटिकल मात्र भने, मैले अभियसली मलाई कसै कुनै पार्टीसँग केही लेना देना छैन होइन, यो सबैलाई थाहा भएको कुरा हो।
हजुर
एक स्टेप ब्याक लिएर ठिक छ हेरौँ नि त ल, 90 दिन हेरौँ, अनि त्यसपछि के हुँदो रहेछ कोर्टसम्म पुगिसकेपछि त्यसको हेरौँला नि त नि होइन। उहाँको कुर्सी त छँदैछ, त्यो त I believe डिपिजीले त भनिसक्नु भएको छ क्यारे कुर्सी त जहाँको त्यही नै रहन्छ भनेर, क्रिस्टल क्लियर छ क्यारे, सबैजना हुनुहुन्छ क्यारे यसमा होइन, मान्यहरू सबैजना हुनुहुन्छ यसमा। भनिसकेपछि त्यसलाई क्रिस्टल क्लियर छोडिदिएर चाहिँ मोस्ट प्रब्लली डिजिटलमा किन यति गाली खाने भन्न खोजेँ क्या मैले मेरो थट प्रोसेस मात्र कि किन यति गाली खाइरह भनेर लाग्छ क्या मलाई कहिलेकाहीँ होइन। एउटा जान्नेलाई छान्ने, हामी चाहिँ नयाँ धारको, हामी नयाँ इन्टेलेक्चुअल मान्छेहरू लिएर आएको party, we will drastically change the country भनेर जुन फुल फोर्समा आयो नि त नि होइन। आज डिजिटलमा गाली खाइरहेको देख्दाखेरि केही दिन अगाडि म विदेशमा थिएँ, विदेशबाट यसो हेर्दाखेरि के सिसलाई अनेस्ट आफ्नो देशभन्दा अलिकति टाढाबाट हेर्दाखेरि चाहिँ झन् झन् मनमा घात पर्दो रहेछ कि यहाँ भइसकेपछि यही सिस्टममै हो नि त नि, टाढाबाट के भइरहेछ यहाँ भन्ने लाग्यो कि मलाई अनेस्ट। त्यो एक स्टेप ब्याक लिएर चाहिँ ल ठिकै छ हेरौँ त के हुँदैछ त, ल यसलाई हेरौँला, हामी चाहिँ हाम्रो कामतर्फ फुल फ्लेज लागौँ न त भन्ने पनि कहिलेकाहीँ त्यो थट हजुरलाई आउँछ?
त्यो थट अलि अगाडि चाहिँ अलि बढी आउँथ्यो जस्तो लाग्छ। अहिले पछिल्लो समय चाहिँ कस्तो हुन्छ भने कुनै इस्यु जति क्लोज भयो त्यो चाहिँ त्यो नुवान्सेसहरू घट्दै जाँदो रहेछ कि। मलाई यो पर्टिकुलरली सहकारीसँग सम्बन्धित विषय त्यो भइरहेछ कि त्यो टाढाबाट भएको भए चाहिँ मैले जस्तै यहाँ त हो, अनि त्यो भएर मलाई चाहिँ त्यो केही त छैन भने जस्तो हुन्छ क्या मलाई चाहिँ।
सबसे नजिकैबाट जोड्ने हजुर हो,
अब त्यो हुन त भोलि इभेन्चुअली मैले मात्रै भनेर त हुँदैन नि त, त्यो कोर्टमा केस गयो भने त्यसपछि कोर्टमा आर्ग्युमेन्ट होला, त्यो त एकदम पछिको कुरा हो नि त।
कोर्टले भनिहाल्छ नि
आज मेरो दिमागमा त मैले त सबै चिज हेरेको छु नि त, आफूले पाएको जति सबै चिज हेर्दा पनि केही त देखिया थिएन भने जस्तो हुन्छ कि मलाई चाहिँ। अनि त्यो त्यति बेला चाहिँ के चाहिँ अर्को खालि इमोसन के त्यो इन्टेलेक्चुअल ऱ्यासनालिटी मात्रै होइन कि अर्को चाहिँ त्यो फेयरनेसको क्वेसन आउँदो रहेछ क्या। किनभने मैले भने नि यो त it's a big pattern, त्यहाँ चाहिँ 200-300 अरब रुपियाँको इस्यु छन्, त्यसलाई त्यो डेप्थमा अपचलन गर्नेहरू प्राइमरीली सहकारी सञ्चालकहरू हुन्। रविजी त सहकारी सञ्चालक होइन, एउटा मिडियाको इभन जीबी राईको 40वटा मध्येको एउटा मिडिया कम्पनीको एउटा पार्टनर, त्यो पनि छोडिसकेका कम्पनी। आजको दिन त्यो पार्टी खोलेपछि त उहाँले कम्पनी नै छोड्या हो नि त। त्यो कन्टेक्स्टमा चाहिँ पार्टी खोल्यो, उहाँले छोड्नु भयो होइन, त्यो कम्पनी पनि छोडेर आउनुभयो।
खोल्नु अगाडि गिभ टेक।
अब सिभिल लाइबिलिटीको हक केही हुन्छ भने त्यो लिन्छु भनेर रविजीले भनिसक्नु भएको छ। भनेको त्यो यदि त्यो कम्पनी र सहकारीलाई ब्याङ्क टु लोनकै रूपमा मान्यो भने पनि, यदि मान्ने हो भने, मान्यो भने पनि वर्स्ट केस भनेको तिर्नुपर्ने होला नि त, किनभने त्यो अल्टिमेटली त बचतकर्ताले बचत फिर्ता पाउनु पऱ्यो नि। त्यसको एकदम यसको न्याय कहाँ हुन्छ?
क्रक्स त त्यही त हो नि त नि, लास्टमा मान्छेले पैसा फिर्ता पाउनु पर्यो, केही न केही हिसाबले चाहिँ उहाँहरूलाई चाहिँ केही रकम चाहिँ पुग्नु पर्यो भन्ने त हो नि त, होइन त?
हो हो, त्यो त न्याय त यसको के हुन्छ भने त्यो बचतकर्ताको रकम फिर्ता पाउनु पर्यो। तर अनि हाम्रो सहकारी रिपोर्टले लेख्दाखेरि पनि अनि हामीले अरू जो सहकारी सञ्चालकै हुनुहुन्छ, जसले साँच्चै नै त्यो सहकारीको पैसाहरू चलाउनु भएको छ, उहाँहरूको हकमा पनि हामीले के लेख्यौँ भने मान्छेलाई जेलमा राखेर समस्या समाधान हुँदो रहेछ भनेर लेखेको त्यो रिपोर्टले। किनभने उहाँहरू जसले सहकारी सञ्चालन गर्नुभयो उहाँले नै त्यो रिसोर्स मोबिलाइजेसन गरेको भएर त्यो एसेट लिक्विडेसनमा चाहिँ उहाँको क्रिटिकल भूमिका हुँदो रहेछ। अनि उहाँले जेलमा राखिदिएपछि त त्यो सहकारी पीडितहरूले कहिल्यै पैसा नपाउने जस्तो स्थिति बन्न सक्ने अवस्था रहेछ कि। इभन त्यो केसमा पनि लिनियन्ट भएर हेर भनेर रेकमेन्ड गरेको छ कि हाम्रो रिपोर्टमा। अनि त्यो ब्रड कन्टेक्समा त्यो देखिरहेको छु। अनि यता चाहिँ एन्टायर स्टेटको एनर्जी चाहिँ एउटा दलको एउटा नेतालाई अननेसेसरी, मैले भनिहालेँ त्यो कि क्रेडिबल किन चाहियो त, इन्भेस्टिगेसन गर्नको लागि बाधा केही थिएन होइन, भोलि मुद्दा दर्ता गर्न पनि केही बाधा हुँदैन थियो। उहाँलाई मात्रै त्यस्तो टार्गेट गरेको देख्ने अनि फेरि सिमिलर खाले एलिगेसन आएको अन्य पार्टी जो चाहिँ सत्ता पक्षमा हुनुहुन्छ उहाँहरूको लिडरसिपलाई चाहिँ फेरि त्यही ट्रिट गरिरहेको छैन नि त। स्टेटले बराबर ट्रिट गरेको भए चाहिँ अँ हो उसलाई पनि गरेको थियो, फलानाले पनि गरेको थियो, त्यही भएर बराबर भयो भन्न हुन्थ्यो। सिमिलर अथवा इभन हार्सर चार्जेसहरू एलिगेसनहरू भएको लिडर्सहरू जो चाहिँ अहिले गभर्मेन्टको नजिक हुनुहुन्छ उहाँहरूमाथि चाहिँ त्यस्तो खाले सेम किसिमको इन्भेस्टिगेसन गरेको देखिँदैन। यता रविजीलाई देख्दाखेरि चाहिँ अनि मेरो क्वेसनै त्यही हुँदो रहेछ, अनि यो is it fair भन्ने क्वेसनबाट त्यो ड्राइभ हुँदो रहेछ क्या।
म राष्ट्रिय स्वतन्त्र पार्टीको मिसन, दृष्टिकोण र एजेन्डा मैले यो निकाल्न लागेको थिएँ कि होइन, मेरो टिमलाई होइन। भ्रष्टाचार मुक्त देश, राम्रो शासन र नागरिक सेवामा सहजता होइन, योग्यतामा आधारित सही व्यक्तिलाई सही स्थानमा राख्ने होइन त, के अरे जनकल्याण राज्य, सीमा सुरक्षाको कुराकानी गर्ने, अपराध रोकथाम होइन, आत्मनिर्भर नेपाल र अर्थतन्त्रको विकास, यो त सबसे पहिला हुनुपर्ने थियो होइन। शिक्षामा प्राथमिकता जुन हजुरले नै यसलाई चाहिँ ड्राइभ गर्नुभयो होइन, जनस्वास्थ्य, पर्यटन रोजगारी, भौतिक पूर्वाधार, सामाजिक सुरक्षा, अन्तर्राष्ट्रिय सम्बन्ध, यो सबै छ नि त होइन। हजुरलाई लाग्छ आजको दिनमा कतै न कतैबाट यो ड्राइभिङ फोर्स जुन यत्रो ठुलो force, fourth largest party of the country, मैले एलिगेसन लगाएँ होइन है फेरि होइन, मैले जेन्युनली भने कि यो मेरो जेन्युन कन्सर्न कि होइन, यो सबैमा टाइम दिन पाएछ
होइन छैन, मैले अघि भने मेरो आफ्नो प्राइमरी
दाइ? त्यो हजुर आफै सोच्नु, थिङ्क अबाउट it होइन। कोही एउटा युवा छ जसले चाहिँ बसेर अहिले सुनिरहेछ होइन, त्यो युवा 18 वर्षको होला अथवा अहिले 15 वर्षको होला, 4-3 वर्षपछि भोट गर्छ उसले होइन, के आधारमा ऊ गएर चाहिँ भोट गर्न जान्छ होला कि? मलाई अनेस्ट टु गड होइन, हजुरले त पढाउनु नै भयो यतिलाई होइन, ऊ अब आउने अर्को 3 वर्ष 4 वर्षपछि जब ऊ भोट गर्न जान्छ, ऊ के आधारमा के विश्वासमा कसलाई भोट गर्न जान्छ होला कि? यिनीहरूले चाहिँ मेरो लागि के गर्दे त भनेर कि आशा त यही देखाएर आयो नि त पार्टी पनि होइन। मैले नै त्यो आशा देखाएँ हो, मै भनिदिन्छु, अहिले नै भनिदिन्छु, त्यही आशा देखाएँ नि त मैले। Brand new party, all intellectuals, some of the smartest people के अरे alive who came out of this country होइन, यहीँबाट यही जराबाट जन्मेर विदेश गएर पढेर आएका कति साथीहरू होइन, कतिजना त यहीँ आउनुभयो, कतिजना त मैले मोस्ट प्रब्लली बोलाउन पनि पाइनँ होला होइन। आजको दिनमा त्यो सम्पूर्ण ड्राइभिङ फोर्स देख्छु म, कोही कोही साथीहरूले ट्विट गरेर देख्छु मैले होइन, यो सबै खोजा त मैले यो हो नि त नि, मैले खोजा त यो हो नि त नि, किनभने भोलि मेरो बच्चा त यहीँ हुर्किन्छ नि त होइन, अरू कहीँ त हुर्किँदैन। मैले खोजा त यो थियो नि त दाइ, मैले यो नदेख्दाखेरि र स्पेसली अस्ति बाहिर बस्दाखेरि 2-3 दिन बाहिर जाँदाखेरि म खिन्न भयो कि, imagine how sad I feel.
यसो छ, अलिकति फेरि यो अलि नुवान्समा पनि कहिले अलिक
म अलि भावुक पनि भए हुनसक्छ।
यसो छ। अब एउटा चाहिँ I think कहिले कहिले फेरि if you जज an elephant by its ability to climb tree then the elephant always fails भन्ने त्यो चाहिँ बिर्सिनु हुँदैन जस्तो लाग्छ। यो आइन्स्टाइनलाई कोट गरिन्छ, I don't know यो आइन्स्टाइनले भनेकै हो कि होइन चाहिँ मलाई थाहा छैन होइन, तर त्यो भनेको यो अब यी सबै चिजहरू तिन चारवटा एलिमेन्ट मैले सुरुदेखि भनिराखेको छु। एउटा चाहिँ यी सबै चिजहरू कसरी काम गर्ने हो भन्दा त सरकारले गर्छ। एउटा प्राइमरी नेपाली कन्टेक्स्टमा चाहिँ सरकारले ड्राइभ गर्छ कि यस्तो चिजहरू। हामी we are only 21 out of 275 हो, त्यसले होइन, त्यो बुझिएन भने फेरि हामीप्रतिको एक्सपेक्टेसन, I understand, high एक्सपेक्टेसन छ।
I know, I completely agree with you. एकदम हाई छ नि त। अब आजको दिनमा पपुलारिटी ड्विन्डल भए जस्तो लाग्छ कि लाग्दैन?
हजुर, त्यो ड्विन्डल किन भयो भने एक्सपेक्टेसन भर्सेस रियालिटी हो कि। त्यो भनेको मान्छेले त्यो सबै कुरा हामीले दिन सक्छौँ भन्ने एक्सपेक्टेसन
त्यो न्यारेटिभ त थियो नि त चुनावको बेलामा त।
थियो, तर ट्रुथ is हामी त we are only 7% of Nepal's parliament, we are not 93%, whereas we are expected to deliver at 100%, होइन? त्यो चाहिँ कहिले कहिले हामी अनि तर गिभन the limited, मैले अघिदेखि भने हाम्रो लेजिस्लेटिभ प्रोसेसको लिमिटेसनहरूको बिचमा कसले राम्रो संशोधन हालिरहेको छ त? मैले भने, मैले आफैले पनि आफूलाई मन परेको विषयहरूमा हालिरहेको छु भनेर। वेयर अल पार्लियामेन्टमा इस्यु कसले साँच्चीकै पिपुलको एजेन्डा र इस्युजहरूको आज भोकल एमपिजहरू को को भनेर तपाईँले नाम भन्नु पऱ्यो भने अथवा दिमागमा इमेजिन गर्नु पऱ्यो भने कसको दिमाग आउँछ? कतिजना एमपिजहरू चाहिँ त्यो 7%भन्दा बढी हाम्रो स्पेस तपाईँको इमेजिनेसनले ओगट्छ कि ओगट्दैन? पार्लियामेन्टमा एकदम भोकल भएर पिपुलको एजेन्डा उठाइरहेको एमपिजहरू प्लस भन्नु भनेर अफ the कफ कसैले सोध्यो भने
लिन्छन् लिन्छन्, नाम लिन्छ, त्यसमा डाउटै छैन।
लिन्छ, होइन? हो, भनेको के हो भने त्यो एक्सपेक्टेसन र रियालिटीलाई मैले कहाँ लान खोजेको भने I think when there is a space and a platform, we doing our best, होइन?
You feel that Rasopa is doing the best.
तर हामीले मैले भने, तर त्यसको लिमिटेसन्सहरू छन्। त्यो लिमिटेसन त मैले योभन्दा अगाडि
So basically यो कन्भर्सेसन गर्दा 93%ले चाहिँ खासै गरेका छैनन् भन्ने पनि हुनसक्छ त्यसमै।
होइन, त्यो त अब मैले I cannot जज, होइन? मैले आफ्नो कुरा चाहिँ जेनरली चाहिँ हामीले हाम्रो पार्लियामेन्ट्री स्पेसमा, हामी पार्लियामेन्ट्री कमिटीमा हामीले गरेको प्रेजेन्टेसन्सहरू, हामीले रेज गरेको क्वेसन्सहरू, हामीले पार्लियामेन्टमा रेज गरेको भोइसेसहरू र पार्लियामेन्टको त्यो निटिग्रिटी अफ एमेन्डमेन्ट्सहरूमा हामीले राखिरहेको पोजिसन्सहरूलाई हेऱ्यो भने मलाई लाग्छ त्यसले नै ड्राइभ त गरिरहेको छैन भनेर त मैले सुरुमै एक्सेप्ट गरेँ नि त। त्यो हाम्रो आफ्नै लिमिटेसन्सहरू छन् भनेको हामी एज होइन एन्टायर सिस्टमको लिमिटेसनले हामीलाई त्यसलाई ड्राइभ गर्न त दिँदैन, किनभने हामी सानो मात्रै भयौँ, 7% मात्रै भयौँ। अब पार्लियामेन्ट्री डेमोक्रेसीमा त मेजोरिटी चाहिन्छ त्यसलाई फुल ड्राइभ गर्नको लागि। त्यो एउटा कन्टेक्स्ट। दोस्रो चाहिँ हामी सरकारमा गयौँ दुई पटक, होइन? त्यो सानो सानो, जस्तै म पहिलोचोटि सरकारमा जाँदा म 20 दिन मात्रै मन्त्री भएँ, होइन?
20-21 दिन हो।
तर त्यसको इम्प्याक्ट के भयो भने नेपालमा दसौँ वर्षपछि पहिलोपटक केटकेटीको हातमा, सरकारी विद्यालयका भाइ बहिनीहरूको हातमा दुर्गम गाउँमा पनि किताब पुग्यो। लिमिटेड थियो मसँग स्पेस, होइन? त्यसपछि सुमनाजी शिक्षामा जानुभयो। त्यसपछि उहाँले गरेको प्रोसेस चेन्ज चाहिँ अहिले पनि
छ इम्प्याक्ट, मान्छेलाई मन पराएछ, मन पराएछ।
होइन, त्यो छ नि त। अब मैले त्यो भनेको कहिले कहिले चाहिँ हामी यति धेरै एक्सपेक्टेसन राखिरहेको छौँ कि त्यो सबै कुरामा स्वाभाविक रूपमा मैले भने हामीले ड्राइभ गर्न सकिरहेको छैनौँ। तर फेरि हामीले गर्दै नगरेको अथवा अलमोस्ट सेम एज पुरानो पार्टी जस्तो स्पेसमा नि त हामी छैनौँ नि त। गिभन त्यो मैले भनेको लिमिटेड टाइम स्पेसमा चाहिँ हामीले इभन कुनै पनि मन्त्रालयमा ए फलाना मन्त्रीले त भ्रष्टाचार गरेर आएछ, रासोपाको मन्त्रीहरूकै हकमा झन्डै टोटल मेबी 4 महिना जति टोटल गभर्मेन्टमा हुनुभयो होला, होइन, पछिल्लो समय रफली। त्यसमा त्यो खाले एलिगेसन पनि आएन। एटेम्प्ट चाहिँ विराज युथ अथवा स्पोर्ट्समा हुनुभयो, त्यो एक खाले एक्साइटमेन्ट त्यति बेला देखिन्थ्यो।
युथ र स्पोर्ट्समा जानु
श्रममा पनि राम्रो कामहरू, सानसानो रिफर्मको कामहरू, त्यो प्रोसेस रिफर्मको कामहरू जुन पब्लिक सर्भिसको कुरा छ त्यो चाहिँ भएको छ कि। तर
मेरो ट्विटरको साथीहरूले लेखिहाल्नुहुन्छ, नो वरी यसमा त।
होइन, त्यो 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 तर अगेन 3-4 मन्थ्सभन्दा बढी चाहिँ हामीले टोटल स्पेस पाएन गभर्मेन्टमा। त्यसले गर्दाखेरि पनि लङ्गर टर्ममा हाम्रो भएन। तर एक्सपेक्टेसन चाहिँ यति धेरै भयो कि
उसले पुरानोले गर्दै गरेन, हामी गर्छौँ भनेर आएको, हामी अब आउँदाखेरि पनि हामीले टाइम पाएनौँ भन्दाखेरि चाहिँ त्यो चाहिँ कस्तो हुँदो रहेछ भने यो टाढाबाट हेर्दाखेरि के, जस्ट मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ टाढाबाट हेर्दाखेरि डिजिटलमा यसो मान्छेहरूको थट प्रोसेस हेर्दाखेरि चाहिँ यिनीहरू पनि यस्तै भए, यिनीहरूले पनि गरेनन्, यिनीहरूले पनि गर्दैनन् होला, अरूले पनि I'm sure होइन, एभ्रीबडी सबैजना लागि परेछन् होइन यसमा होइन। सो त्यो चाहिँ मान्छेकोमा त्यो न्यारेटिभ, त्यो पपुलारिटी ड्विन्डल भएको देख्दाखेरि चाहिँ मलाई पनि कहिलेकाहीँ दुःखी लाग्छ कि, दुःखै लाग्छ कि।
अब यसलाई रिभाइभ गर्न, रिभाइभ, वा ओके, ल ठिक छ, शब्द निस्किहाल्यो। रिभाइभ गर्नको लागि के हुनसक्छ होला? जुन जुन अहिले चलिरहेछ त्यो चलिरहन्छ, होइन? हेरौँ के हुन्छ उहाँको, र हामी चाहिँ let's focus on the crux of what we have to do भन्ने त्यो कन्भर्सेसन भएको छ पार्टीभित्र?
त्यो भइरहेको छ। हामी अब मल्टिपल हिसाबले, जस्तै अहिले पनि पिपलको एजेन्डा पार्टीले गर्ने भनेको त अब पोलिटिकल पार्टी एउटा चाहिँ हामी पार्लियामेन्टमा भएको भएर पार्लियामेन्टेरी प्लेटफर्म्सहरूलाई प्रयोग गर्ने हो। अर्को अपोजिसन पार्टीले स्ट्रिटको प्लेटफर्म्सहरू भनेको त्यो सदनभन्दा बाहिरका प्लेटफर्म, इन्क्लुडिङ स्ट्रिटका प्लेटफर्महरू गर्ने, सरकारलाई अकाउन्टेबल बनाउने हो, सरकारले गरेको कमी कमजोरीमा क्वेसन उठाउने हो र अकाउन्टेबल बनाउने हो। त्यो स्पेसमा चाहिँ हामी अहिले सबै ठाउँमा, इभन सहकारीकै इस्युजमा पनि, जस्तै कस्तो इन्ट्रेस्टिङ भयो भने हामीलाई त्यो सुरुमा we are the only party के जति बेला यो क्वेसन सर्फेस भयो नि, त्यो लास्ट नोभेम्बर डिसेम्बरमा अर्ली अर्ली अन क्वेसन हुने बित्तिकै हाम्रो पार्टीले त सहकारी समस्या कसरी समाधान गर्न सकिन्छ भनेर डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा इन्टरनल कमिटी बनाएर, रिपोर्ट बनाएर त्यति बेला गभर्मेन्टलाई दिएको थियो क्या। त्यति बेला नै भनेको त्यो हामी चाहिँ त्यो प्रब्लम सल्भिङवाला नेचरमा चाहिँ हामीले त्यो यो ब्रडर अहिले पनि अब सहकारीको रिपोर्टहरू प्रतिवेदन आयो, थुप्रै काम सरकारले गर्नुपर्ने छ यो रियल समस्या समाधान गर्ने हो भने। त्यतातिर सरकारले खासै काम गरेको अहिलेसम्म देखिएको छैन। अब we are pushing that कि स्ट्रिटबाट होस् कि पार्लियामेन्टको स्पेसेसहरूबाट हो, हामी त गभर्मेन्टलाई अकाउन्टेबल बनाउने, गभर्मेन्टलाई बढी जिम्मेवारी जवाफदेही बनाउने हो नि त एज अ अपोजिसन त। हामीसँग सरकारले गर्ने डेलिभरीको एक्सपेक्टेसन गऱ्यो भने मैले त्यही अघि भनेको चाहिँ त्यो चाहिँ सम्भव हुँदैन। जति नै एक्सपेक्टेसन भए पनि रियालिटी त फेरि हामी रियालिटीको त्यो बाउन्ड्रिजभन्दा बाहिर गएर त हामी डेलिभर गर्न त सक्दैनौँ। अनि त्यो भएर हामीले गरेका एफर्टहरू चाहिँ कतिको हामीले भनेको एजेन्डासँग कन्सिस्टेन्ट भयो कि भएन भन्ने हिसाबले कम्पेयर गर्नुपर्छ जस्तो लाग्छ। तर ह्याभिङ सेड that, त्यो अरू पोलिसीमा जस्तै मैले अघि भने यो इकोनोमीको रिभाइभलको लागि काम गर्नुपर्ने पोलिसी कानुन कहाँ कहाँ संशोधन गर्नुपर्ने छ भनेर हामीले आइडेन्टिफाई गरेका छौँ। जब क्रिएसनको लागि चाहिने रिफर्मको कुराहरू हामीले आइडेन्टिफाई गरेका छौँ। सहकारीकै इस्युजहरूमा पनि अहिले हामी रिगरसली काम गरिरहेको छौँ यो कुरा सल्भ गर्नको लागि। अल्टिमेटली त नीतिगत सोल्युसनै चाहिन्छ। अब अहिले हाम्रो सुरुदेखिकै इस्युजहरू जस्तै अब इलेक्ट्रोल प्रोसेस रिफर्मको कुराहरूमा पनि हाम्रो इन्ट्रेस्ट छ, इन्क्लुडिङ विदेशमा भएका नेपालीहरूले पनि भोट हाल्न पाउनुपर्छ भनेर हामीले इलेक्सनकै बेलादेखि उठाएको एजेन्डाहरूमा पनि हामी सरकारलाई पुस गर्ने, त्यता ड्राइभ गर्ने बाटोमा चाहिँ हामी छौँ अहिले पनि।
यो दुई तिन थोक म टच बेस गरिहाल्छु यसमा चाहिँ, होइन? जस्तै अब आजको दिनमा सानसानो सानसानो कन्भर्सेसन्सहरू त जुन जहिले पनि भइ नै रहेको हुन्छ, होइन? हार्डकोर कन्भर्सेसन्समा दुई तिन थोक मैले टच बेस गरेको थिएँ कि यसमा, होइन? म एकछिन मात्र टाइम लिन्छु। करप्सन सबसे ठुलो कुरा भयो। नयाँ पार्टीबाट आशा पनि थियो कि यिनीहरूले त खाँदा पनि खाँदैन, यिनीहरूले खानेलाई पनि बन्द गर्छन् भनेर, होइन? यो कोर एजेन्डा त अहिलेसम्म पनि छ।
छ।
84सम्म पनि यसबाट केही न केही क्रक्समा निकाल्न सकेन भने रासोपाले मान्छेले के के कुरामा चाहिँ 84मा भोट दिन्छन् होला कि अब पत्याएर कि? Do you question yourself on that?
Of course.
हजुरलाई नै पर्सनली के, लाइक म भोट माग्न जाँदाखेरि 84मा, होइन, अब त अब जम्मा 3 वर्ष छ, तानतुन गरेर, किनभने अब त कति आज भयो भनेपछि अब त 3 वर्ष त 3 वर्षमा त चुनाव आउँछ, 100% आउँछ, होइन?
3 वर्ष हो। हो।
भोट त फेरि माग्न जानुहुन्छ मोस्ट प्रब्ली, होइन? मैले चाहिँ यो यो गरेर म यो यो कुरामा चाहिँ म चाहिँ गरेर मैले देखाएको छु भनेर भोट त माग्नुपर्छ। भित्रबाट हजुरलाई लाग्छ होला नि कहिलेकाहीँ, होइन, कि मैले चाहिँ अब 3 वर्ष मात्र छ मसँग भनेर टाइम is running out भन्ने हुन्छ कि हुँदैन हजुरलाई?
हुन्छ, त्यही। तर त्यही क्वेसन चाहिँ के हो भने भोट पिपलको एक्सपेक्टेसन, पिपलको चाहिँ मल्टी लेयर्डमा एक्सपेक्टेसन छ कि त्यो एउटा चाहिँ एकदम इन्टेलेक्चुअल किसिमको मानिसहरू जसले चाहिँ यो होल सिस्टम्सको कुराहरू बुझ्नुहुन्छ, उहाँहरूको एक खाले एक्सपेक्टेसन हुन्छ। मोस्ट अनि
इमोसन ड्रिभन कन्ट्री हो नि, प्योरली इमोसन ड्रिभन पनि छ नि, हामी त मेजोरिटी त इमोसन ड्रिभन छ।
छ त्यो त मलाई यो अनि अर्को चाहिँ एकदम त्यो लोकल इस्युजहरू भने नि बाटो, इन्फ्रास्ट्रक्चर, बाटो, खानेपानी यस्ता खाले।
यो व्यक्ति राम्रो मान्छे हो, यो व्यक्तिलाई चाहिँ भोट दिनु है बाबा, यो व्यक्तिलाई चाहिँ भोट दिनु है मामु भनेर त हजुरलाई नै भोट दिए हो नि त नि, मेरै सोबाट हजुरको बारेमा सुनेर इमोसन ड्रिभन हो नि त नि त्यो त, होइन?
हो।
Next time
हो, नेक्स्ट टाइम चाहिँ अब मैले एज ए एमपी मैले के गरेँ, मैले भने नि हो त्यो कुरा चाहिँ I think this is where we need. अहिले मैले त सुरुदेखि नै बुझाउन खोजेको चाहिँ जस्तै मलाई purely I understand that part of responsibility, तर घरको धारामा पानी आयो कि आएन भनेर मलाई जज गरियो भने त म फेल हुन्छु क्या। किनभने त्यो प्राइम मैले सुरुमै इक्जाम्पलै दिँदा पनि भने त्यहाँ चाहिँ मैले डिरेक्टली मेरो अथोरिटीको डिरेक्टली त्यहाँ मैले धेरै इम्प्याक्ट गर्न सक्दिनँ, इन्डिरेक्टली चाहिँ गर्न सक्छु, त्यो प्रयास पनि गर्छु। म त एमपी हो नि त, मलाई भोट हालेको त पार्लियामेन्टेरियनको रूपमा हो नि। त्यसमा चाहिँ मैले लेजिस्लेटिभ एजेन्डाजहरूमा कति जति काम गरेँ त भन्ने कुराको हामीले जजमेन्टहरू चाहिँ त्यहाँ गर्न सक्यौँ भने त्यति बेला चाहिँ फेयर जजमेन्ट चाहिँ त्यहाँ मात्रै हुन्छ क्या। मेरो रोलको जुन खाले रोलमा म छु, म लगायत अरू साथीहरू हुनुहुन्छ, त्यो रोलमा चाहिँ हामीले I think अहिलेसम्म पनि हामीले जस्तै मैले जस्तोसुकै लेजिस्लेटरको लागि भोट हालिरहेको छु कि छैन, how do you know? जस्तै अलि एडभान्स इकोनोमी भएको मोर वेस्टर्न कन्ट्रिजहरूमा चाहिँ मान्छेले कुन पोजिसनमा स्ट्यान्ड गर्यो भनेर भोट हाल्छ क्या। अब हामी कहाँ त त्यहाँ त्यो लेभलमा खास हाम्रो रोल चाहिँ त्यहाँ देखिन्छ, तर हामीलाई भोट हाल्ने चाहिँ आधारहरू अनेक खाले छन् के, न्यारेटिभको आधारमा, चिनेको आधारमा, बाटो बनाएको आधारमा, अनेक खाले त्यो मल्टिप्लायर फ्याक्टर्सहरू छन्। अनि त्यसले गर्दाखेरि के भयो भने जुन जबमा if I judge you by your ability to run, I mean I know you run, तैपनि अब फर्स्टै भएन रनिङमा भनेर एउटा यो एज अ मिडियाकर्मी मैले जज नगरेर दौडमा मैले तपाईँको जज गर्न थालेँ भने त यो मोस्ट लाइकली टु फेल हो नि त।
ब्रान्ड बिल्डिङ पनि एकदम ठुलो एक्सर्साइज हुँदो रहेछ यहाँ, होइन? मैले यो रिसेन्टली एउटा व्यक्तिको ब्रान्ड बिल्डिङ हेर्दा Donald Trump, he built a brand. आजको दिनमा संसारको सबसे धनी व्यक्ति र one of the smartest person in the planet होला। अब रकेटमै लान लाग्छ, रकेटै अब मार्समा लान लाग्छ भने त उसले केही न केही त सोचे होला, होइन? त्यो व्यक्ति डोनाल्ड ट्रम्पको एडमिनिस्ट्रेसनको टिममा आज I believe एउटा डज भन्ने नयाँ एउटा सेपरेट एन्टिटी जसले चाहिँ मोस्ट प्रब्ली ब्युरोक्रेसीलाई चाहिँ अलिकति स्ट्रेन्थन गर्न, रिफर्म गर्न चाहिँ मद्दत गर्छ होला, अब समयले बताउँछ त्यो। त्यो व्यक्तिले रोपिन गरेका छन् उनले, होइन? अब त्यो आफ्नै पाटो छ। त्यो हेर्दाखेरि आर्न्ट you amaze? हजुरलाई के लाग्छ भन्नु त डोनाल्ड ट्रम्पको विन?
डोनाल्ड ट्रम्पको विन चाहिँ I don't know, यो पटक चाहिँ म धेरै I was not very passionately involved जस्तो भएको थियो यो इलेक्सनमा चाहिँ। 50-50 जस्तो भइरहेको थियो कि मलाई त्यो सुरुदेखि नै, he might win, he might not, तर त्यो चाहिँ त्यो अघिल्लो इलेक्सनमा चाहिँ मोर प्यासनेटली अर्कै फिल थियो मलाई। यो पटक चाहिँ त्यति धेरै अरू कारणले, आफ्नै कारणले पनि होला, यहाँको इङ्गेजमेन्ट्सहरूले पनि।
हो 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 हो
तर अल्टिमेटली त्यो अब अघिल्लो कार्यकाल पनि देखिसकेका भएर मलाई अब हुन त एलन मस्कहरूको चाहिँ इङ्गेजमेन्ट्स चाहिँ त्यसले चाहिँ केही गर्छ कि भने जस्तो आशा देखिन्छ। तर फेरि डोनाल्ड ट्रम्प हिमसेल्फ चाहिँ फेरि त्यो खाले अरूको कुरा सुनेर कति इम्प्लिमेन्ट गर्ने खाले, किनभने उहाँ इभन क्याम्पेनकै टाइम लास्ट मिनटमा पनि उहाँको पब्लिक स्टेटमेन्टहरू हेर्दाखेरि पनि ए मलाई एडभाइजरहरूले यस्तो भन्छ तर म सुन्दिनँ भनिरहेको थिएँ क्या आफैले। त्यसले गर्दाखेरि त्यो ड्राइभ चाहिँ त्यो I mean very capable मान्छेहरू आउँदाखेरि पनि त्यो रिफर्म ड्राइभ कतिको गर्न सक्नुहुन्छ भन्ने क्वेसन चाहिँ छ उहाँको कन्टेक्समा। अब त्यही यहाँ ल्याएर हेऱ्यो भने फेरि हामी एकदम डिफ्रेन्ट, हाम्रो एक्सपेक्टेसन चाहिँ अमेरिकन पोलिटिक्स जस्तो भयो कि भनेको प्रेसिडेन्ट डिरेक्टली इलेक्टेड हुन्छ अनि त्यसपछि उसले आफ्नो राइट टिम लिएर आउँछ र उसले आफ्नो एजेन्डा पुस गर्छ। हाम्रो अनफोर्चुनेटली हामी चाहिँ पार्लियामेन्ट्री डेमोक्रेसीमा छौँ,
प्रत्यक्ष निर्वाचन प्रणालीको पनि कुराकानी चल्दैछ अहिले।
त्यो त हाम्रो पार्टीको एजेन्डा नै हो। हामी त त्यो हामीले अहिले ड्राइभ गर्न खोजेको एउटा रिफर्म एजेन्डा त्यो नै छ, किनभने त्यो unstable every 3 months government change हुने खाले पोलिटिक्समा बसेर चाहिँ कतै पनि कहीँ पुगिँदो रहन्छ भन्ने हामीलाई फिल भएको छ भन्ने त।
5 इयर्स स्टेबल गभर्मेन्ट चाहिन्छ भन्ने त त्यो मैले डे वानदेखि नै भने।
त्यसले गर्दाखेरि त्यो चाहिँ पोलिटिकली त हाम्रो एजेन्डा हो एज अ पार्टी, तर एक्सपेक्टेसन चाहिँ अमेरिकन डेमोक्रेसीको जस्तो अमेरिकन प्रेसिडेन्सियल सिस्टम होइन, तर सिस्टम चाहिँ मैले सुरुदेखि पटक पटक भनेको चाहिँ सिस्टम चाहिँ हाम्रो त्यस्तो छैन।
बाटो पनि त्यस्तै चाहियो, धारा पनि त्यस्तै चाहियो, बत्ती पानी सबै त्यस्तै चाहियो।
अनि पार्लियामेन्ट्री डेमोक्रेसीमा छौँ, इन्डिभिजुअल लेजिस्लेचरले खासै इम्प्याक्ट, जस्तै अमेरिकन सेनेटमा सांसदहरूले आफैले पनि बिलहरू इन्ट्रोड्युस गर्न मिल्छ कि उदाहरणको लागि, त्यो त हामी कहाँ त्यो इभन पार्टीले नै गरेको इन्ट्रोड्युस गरेको नन गभर्मेन्ट बिलमा डिस्कसनै हुँदैन महिनौसम्म।
अब वर्षौँ पनि नहुन सक्छ, एभिडेन्स छन्, होइन? हामीले अस्ति जलन बिल भनेर बर्नको बिल राखेको छौँ, त्यो टेबलमा कतै स्केड्युलमा नआएको कति भइसक्यो है।
के थियो हिजो भर्खर मैले के अरे हाम्रो स्वास्थ्य मन्त्रीको हेरिरहेको थिएँ, मोस्ट प्रब्ली यसमा कतै न कतैबाट चाहिँ फ्री, यसमा पैसा नलिने भन्ने कुरा थियो के अरे यही जलनको हिसाबमा चाहिँ, तर हजुरहरूले चाहिँ बिलै गर्नु खोज्नु भएको थियो।
हजुर, बिलै गरेर हामीले प्रयास गरिरहेको छौँ, होइन? उदाहरण मात्रै त्यो एउटा।
स्योर,
त्यो चाहिँ एकदमै त्यो गभर्मेन्ट ड्रिभन छ हाम्रो त्यो होल लेजिस्लेटिभ प्रोसेस पनि। अनि त्यो गभर्मेन्ट चाहिँ हरेक 3 महिना चेन्ज भइरहेछ एभरेजमा पछिल्लो समय त, होइन? त्यसले गर्दाखेरि अहिले चाहिँ टिकिरहेको छ।
अहिले टिकिरहेको छ के अरे।
अब यो यहाँ मान्छेले क्वेसन छ, दुई तिहाईको सरकार छ, पिपुल are already questioning यो सरकार कहिलेसम्म जान्छ, I don't know कहिलेसम्म जान्छ, होइन? मलाई अहिले पछिल्लो समय आइरहेको क्वेसन चाहिँ सरकार कहिलेसम्म टिक्छ वाला क्वेसन आइसक्यो बजारमा। त्यस्तो खाले स्पेसमा बसेर त कसरी चेन्जको ड्राइभ गर्ने त?
हजुरको चाहना त चुनावसम्मै टिकोस् भन्ने छ नि,
हाम्रो चाहना त त्यही हो,
स्टेबिलिटी होस्।
स्टेबिलिटी होस्, सरकारले पर्फर्म गरे पनि नगरे पनि उसको जिम्मा भयो नि त त्यति बेला त। त्यति बेला त अब अहिले के अरे होइन, हाम्रो सरकार हामी केही गर्दै थियौँ, सरकार चेन्ज भयो भन्ने, किन उहाँ त ठुलो दुईवटा दल, त्यसमा अरू अरू पार्टिजहरू मिल्दा त अलमोस्ट 2/3 हुनुहुन्छ नि त उहाँहरू त। उहाँहरूले त अहिले जे चाहँदा पनि गर्न मिल्छ क्या। लेजिस्लेटिभ प्रायोरिटीमा अहिलेको सरकारले गर्न नसक्ने भन्ने चिज उस्तै उस्तै पऱ्यो, संविधानै चेन्ज गर्छु भन्दा पनि अलमोस्ट 2/3 भएपछि त कन्स्टिट्युसनै चेन्ज गर्न सक्ने ताकत छ कि यो सरकारसँग। तर त्यो ड्राइभ तपाईँले हेर्नुभयो भने इभन एज अ कहिले कहिले म आफै पनि अलिकति आफ्नो रोलबाट रिमुभ भएर कमन सिटिजनकोबाट पर्सपेक्टिभबाट मैले हेर्दाखेरि मैले त्यत्रो ठुलो पावरफुल सरकारले के चाहिँ ड्राइभ गरिरहेको छ, कुन चाहिँ एजेन्डा ड्राइभ गरिरहेको छ त? अहिले इकोनोमी हेर्नु, सानसानो पसलहरू बन्द छन्, सटरहरू बन्द छन्। म्याक्रो इकोनोमिक डेटा हेऱ्यो भने टन्न पैसा आएको छ, ब्याङ्कमा एकदम वालछाल पैसा छ, तर सटर यति धेरै बन्द छन्को अर्थ त रिटेल सेल्स ध्वस्त छ। अहिले कुनै पनि एउटा सेगमेन्ट छैन जहाँ चाहिँ रिटेल सेल्स थ्राइभ भएको देखिन्छ। त्यसले गर्दा इकोनोमी चलायमान नभएको भइरहेछ। तर यत्रो ठुलो पावरफुल जसले जुन सरकारले संविधानै चेन्ज गर्न सक्छ, त्यो सरकारले इकोनोमीको मोबिलिटीको लागि के गर्यो थियो पछिल्लो लास्ट फ्यु मन्थ्समा? अहिले इभन दसैँ तिहारमा पनि रिटेल सेल्स अबाउट 30%, 25देखि 30% मात्रै भयो भनिराख्नु भएको छ।
हो, एक्ज्याक्टली। सो यही कन्भर्सेसन हजुरले कतै न कतैबाट चाहिँ यो प्लेटफर्ममा त भन्नुभयो होइन, 99% प्लेटफर्ममा यही कुरा चलिरह्यो भने त्यो चेन्ज हुन्छ, तर मोस्ट प्रब्ली यो energy is being pushed toward something else.
Exactly, त्यो चाहिँ ब्रोडली सिस्टमले नै गर्छ क्या। त्यो कस्तो हुन्छ भने इभन अब म त आजकल मिडियाको नि अलिअलि क्रिटिक गर्छु, होइन?
होइन, पर्छ, पाइन्छ नि,
जस्तै मैले अघि सुरुदेखि भने अलिकति प्रोभोकेटिभ स्टेटमेन्टहरू दिने मान्छेहरू चाहिँ मिडिया कन्जम्सनको लागि हाइभी हुन्छ, अनि त्यसले चाहिँ फेरि त्यो सोसल र डिजिटलमा त्यही भाइरल हुन्छ, अनि त्यही नेरेटिभ भइराखेको हुन्छ क्या।
भाइरल भाइरल,
अनि अलिकति इभन सहकारीकै विषयमा पनि रविले, मैले कतिवटा इन्टरभ्यू गर्छु, मैले कतिचोटि यो रविजीको मात्रै किन कुरा गर्ने, त्यो कति विषय छ क्या, त्यो 50वटा त सुझाव दिएको छ, त्यसमध्येको एउटा चिज हो, त्यसलाई छोडिदिउँ, अलिक कन्स्ट्रक्टिभ कुरा गरौँ भने होइन, सबैको चासो रविजीको भन्नुहुन्छ, त्यो कन्भर्सेसनै त्यसमा सकिन्छ क्या।
त्यही त भन्दैछु त,
अनि इभन इन्टरभ्यू गरेर गइसकेपछि मलाई म किन इन्टरभ्यू गरिरहेको छु भन्ने क्वेसन हुन्छ कि at the end of the day चाहिँ।
ड्रेनिङ हुन्छ। त्यसैले मैले त्यसलाई छोटकरीमा राखेर असाइड राख्न खोजेको कि मैले, होइन? You realise मैले सुरुमै भनेको थिएँ नि, होइन? किनभने मलाई पर्सनली सुन्नु मन लाग्यो भनेको मेरो एमपिजहरूले बोल्दाखेरि होइन, त्यो आजको दिनमा पावरमा र पावरको एमपिजहरू पनि सेम कन्भर्सेसन नगरून् र के अरे विपक्षीमा बसेका एमपिजहरूले पनि क्वेसन गरून् भन्ने त मेरो इच्छा हो नि त नि, होइन? यहाँ आएर कन्भर्सेसन गर्दाखेरि म त दुइटै साइडलाई ल्याएर कन्भर्सेसन गर्न रेडी छु नि, जहिले पनि रेडी छु नि म। आज प्राइस हाइक भयो, किन तपाईँको पार्टीले चाहिँ प्राइस हाइक गर्यो, होइन? र ल तपाईँ के भन्न चाहनुहुन्छ भन्दाखेरि त it's more fun for me, किनभने लास्टमा गएर त जित्ने भने त त्यो आम नागरिकले हो, त्यो एउटा नागरिक जो बसिरहेछ। त्यो कन्भर्सेसन चाहिँ मैले मिस आउट गरेँ, अनेस्ट टु गड, रासोपाबाट अहिले त्यो मलाई मिस आउट भएर नै मैले हजुरलाई भने
होइन, यो चाहिँ हामीले प्लेटफर्म नपाएको भन्छु म चाहिँ आफू आफ्नो मेरो my defence would be, किनभने मैले भने नि अब जस्तै यति धेरै एजेन्डाजहरू इस्युजहरू छन्, होइन?
हो।
तर
रिसेन्टको मात्र कुरा गरेँ है, मैले रिसेन्ट मात्र भने कि
हो रिसेन्ट नै त्यो हामी बग डाउन भएको छौँ कि हामीलाई चाहिँ त्यो रविजी र सहकारीको क्वेसन्सहरूबाट हामी यसरी बग डाउन भएका छौँ कि मैले भने हामीले त प्लेटफर्म दुईवटा, हामीसँग प्लेटफर्म भनेको पब्लिक प्लेटफर्म भनेको कि पार्लियामेन्ट हो, पार्लियामेन्ट्री कमिटी हो, पार्लियामेन्टको स्पेसबाट फर्मल, अनि कि चाहिँ पर्सनल डिजिटल हो कि चाहिँ मिडिया प्लेटफर्म्सहरू हो।
कि पर्सनल डिजिटल
अब पर्सनल डिजिटलमा सबै रासपाको सबैजना त्यही लेभलमा, म आफै अलिकति कम छु होइन, मेरो कमजोरी छ पर्सनल डिजिटलमा। अनि मिडिया प्लेटफर्म्सहरू हो, त्यसपछि भनेको एक्जिस्टिङ प्लेटफर्ममा गएर आफ्नो कुरा राख्ने न हो। अब के भयो, पार्लियामेन्ट बन्द छ, फुल पार्लियामेन्ट, पार्लियामेन्ट्री कमिटी पनि बसिरहेको छैन। यत्रो ठुलो पावरफुल सरकार, मैले अघि भने जे पनि गर्न सक्ने क्षमताको गभर्मेन्ट छ, तर पार्लियामेन्ट्री कमिटीहरू पनि बसेका छैनन्। म अहिले म भएको कमिटी नबसेको महिनौ भइसक्यो। So I do not have platform there.
last committee कहाँ हुनुहुन्थ्यो सबैलाई थाहा छ।
अनि त्यसपछि लास्टमा आयो मिडिया प्लेटफर्म्सहरू। तर मिडिया प्लेटफर्म्सहरूमा अहिले हामीले माथि पहिलो प्रश्न र अन्तिम प्रश्न रवि लामिछाने र सहकारी मात्रै हो कि। अनि त्यसपछि त सो अनि मैले मिडियाको साथीहरूलाई सधैँ भन्ने चाहिँ यो एकदमै त्यो एउटै इस्युमा हामी इङ्गेज भएको भयौँ, हामीलाई यो विषयमा गफ गरौँ न, यस्तो खाले कन्भर्सेसन न गरौँ भनेको कसैको इन्ट्रेस्टै हुँदैन भन्दै। अहिलेको समसामयिक विषय नै रवि लामिछाने र सहकारी हो भन्नु दिनु छ। अनि त्यसपछि त्यो हामीलेसँग त त्यो प्लेटफर्म त चाहियो नि त। अब के चाहिँ इन्डिभिजुअल प्लेटफर्म बनाउनु पऱ्यो मैले पनि, अरूले पनि। अनि त्यसपछि फेरि अब कता चाहिँ एनर्जी लगाउने कि मिडिया प्लेटफर्म बनाउने एनर्जी लगाउने कि भएको एक्जिस्टिङ प्लेटफर्म्सहरूसँग बसेर होइन।
नबनाउनु नबनाउनु, मिडिया प्लेटफर्म नबनाउनु नबनाउनु, त्यहाँबाट ननिस्कोस् अर्को मिडिया प्लेटफर्म होइन। आया शिशिर दाई, अनेस्ट टु गड म छु यहाँ होइन, will talk again very soon होइन, will talk again very soon होइन, किनभने मलाई ब्लु प्रिन्ट चाहिएको हो कि, मलाई personally I need a blueprint. बनाउनुहोस् ब्लु प्रिन्ट, जो जसले बनाए पनि हुन्छ ब्लु प्रिन्ट होइन, किनभने त्यो ब्लु प्रिन्टले गएर भोलि मेरो बच्चाले त्यो ब्लु प्रिन्टमा हिँड्ने हो नि त, मेरो बच्चा त्यो खागा त चाहियो नि त, त्यो मलाई मिस आउट हुन्छ। मैले फेरि हजुर राजसभाबाट हुनुहुन्छ भनेर मात्र भने होइन, मैले त नेपाली काङ्ग्रेसलाई पनि त्यही भन्ने हो, एमालेलाई पनि त्यही भन्ने हो, माओवादी केन्द्रलाई पनि त्यही भन्ने हो, के राप्रपालाई पनि त्यही भन्ने हो, सबैलाई भन्ने त त्यही नै हो। हजुर ब्लु प्रिन्ट बनाइदिनुहोस्, तर अनेस्ट जसले मलाई ब्लु प्रिन्ट देखाउन सक्छ यो छ है सञ्जय भिजन यसरी छ यसरी लाने छ, मान्छेले मैले पनि त्यसमै विश्वास गर्ने हो र हरेक नेपालीले पनि त्यसमै विश्वास गर्ने हो। अब त्यो नभएको देख्दाखेरि फेरि क्वेसन गर्ने हो होइन, त्यहाँ चाहिँ मिस आउट हुन्छ कि अनेस्ट होइन। I believe आज अलि अनेस्ट कन्भर्सेसन भयो होला, हजुर अरू 99 ठाउँमा जानुभन्दा अलिक डिफ्रेन्ट त भयो होला।
हो, नो, I mean यो I mean यो platform and on the top of that त्यो भइसकेपछि त हुन्छ भन्ने एक्सपेक्टेसन लिएरै नै आएको थिएँ म त होइन। त्यो भने नि मैले त इभन टेलिभिजनमा पनि मैले अलिकति यस्तो अहिले हामीले गरेको केही एलिमेन्ट्सहरू ट्राई गरेको छु कि मैले। अब एक्चुली टक अबाउट त्यो अघि हामीले अलिकति पर्सनल च्यालेन्जको कुरा, त्यो रिफ्लेक्टिभ। सो म 2 वर्ष सांसद भएर के भयो त भन्ने क्वेसन त जति मैले पहिला टेलिभिजनमा पनि भनेको छु, जति मलाई प्रश्न गर्ने मेरो मतदाताहरूले गर्नुहुन्छ म पनि गरिराखेको छु कि म गरिरहेको छु
त्योभन्दा धेरै प्रब्लम हजुर आफै गर्नुहुन्छ होला। आज राति घर गएर सुत्नु अगाडि पनि मोस्ट प्रब्लली 5 मिनट त्यो सोच्नुहुन्छ होला।
होइन, त्यो क्वेसन गरिरहेको छु। तर त्यो कन्भर्सेसन गर्ने स्पेस त चाहियो नि त। अब त्यो अनि हामी एज अ पोलिटिसियनले त्यो प्लेटफर्ममा के प्लेटफर्म भनेको त मिडिया हो अल्टिमेट, किनभने हाम्रो काम त partly it's also about educating. म त फेरि त्यो किन मलाई त्यो यो कन्भर्सेसन्सहरू भोलिको पोलिटिसियनले सुन्नु पऱ्यो नि त। अब इभन 55,000मा म लाइफ जिउन तयार छु भनेपछि नै पोलिटिक्समा आउनु पऱ्यो नि त। अब त त्यो कुरा त सामान्य त सुनिँदैन नि नेपाली समाजमा होइन।
6 लाख रुपियाँ हो तानतुन गरेर हजुरले भनेअनुसार वर्षको 6 लाख रुपियाँ हो
वर्षको 6 लाख त्यतिमा म लाइफलाई कम्फोर्टेबली बाँच्न सक्ने लाइफमा म हुनु पर्यो भन्ने भयो भने मान्छेले अनि त्यो त त्यो खाले अथवा मेरो रोल एज मैले पटक पटक चुनावदेखि सधैँ भन्ने छ, एमपी हो, पार्लियामेन्टेरियन हो, मैले चाहँदा चाहँदै मैले जति चाहेँ भने पनि चाहेको दिन बाटो बन्दैन भनेर त्यो मैले कन्स्टिट्युन्सीलाई पनि भनेर त्यो म किन भनिरहेको छु भने हामीलाई मैले भने नि भोलि म चुनावमा जाँदै गर्दाखेरि मलाई क्वेसन चाहिँ तपाईँ फलाना फलाना बिलमा तपाईँको पोजिसन के थियो भन्ने सोधिदिने कन्स्टिट्युन्सी चाहिएको छ कि मलाई अर्को इलेक्सनमा जाँदाखेरि चाहिँ।
भोलि हो।
त्यो भयो भने मलाई त्यसपछि मलाई यो अन्टसन्ट काम गरेर बस्नभन्दा ए मलाई त मेरो मतदाताले त शिक्षा विधेयकमा तपाईँको पोजिसन के भयो त, ल तपाईँ अपोजिसनमा हुनुहुन्थ्यो, तपाईँले भनेको कुरा भएन होला म मान्छु, तर तपाईँको अमेन्डमेन्टले चाहिँ नेपालको पब्लिक स्कुललाई सुधार थियो भन्ने के आधार हो त? तपाईँलाई मैले मत दिएर तपाईँको पार्टीलाई मत दिँदाखेरि नेपालको ब्युरोक्रेसी सुध्रिन्छ भन्नलाई त्यो बिलमा तपाईँले के एक्सन गर्नुभयो? भ्रष्टाचारसँग सम्बन्धित बिल आएको छ, अख्तियारसँग सम्बन्धित अहिले समितिमा छ, तपाईँ अथवा तपाईँको पार्टीले सांसदले चाहिँ त्यसलाई बलियो बनाउन के अमेन्डमेन्ट हाल्यो भन्ने क्वेसन सोध्नु पर्थ्यो कि। त्यो क्वेसन सोधेको दिन हामी सबै 275 जनाको इन्सेन्टिभ चाहिँ के हुन्छ भने अनि हामी त्यहाँ पढ्छौँ, अध्ययन गर्छौँ, अनि विधेयकलाई राम्रो बनाउन खोज्छौँ, तर त्यो क्वेसनै कसैले सोधिएन भने त एक्जाममा हामी त फेरि जाँच पास गर्ने कल्चरबाट आएको मान्छे हो नि त होइन, जाँचको लागि पढ्ने मान्छे हो नि त हामी। अब एक्जाममा त्यो क्वेसनै आउँदैन भन्ने थाहा छ अलरेडी भने त हामी त्यतातिर मेहनत गर्दैनौँ।
सयमा सय ल्याउने खाले मान्छे हो नि त हजुर।
मैले सब
हजुर भने मैले, हामी भनेकै छैन, मैले म गएको छैन अरूमा, उहाँहरू आउँदाखेरि कुरा गर्छु म। सयमा सय नै हो नि त शिष दाई, मैले दाइ नै भने होइन, किनभने यो लाइक my big brother होइन।
सयमा सय नै हो। हजुर,
होइन, त्यही त, यहाँ कतिजनाले यहाँ सोचिरहनु भएको छ होला, भोलि अब एउटा महल र एउटा ठुलो होइन 4 करोडको गाडी आइसकेपछि कुरा गरौँला भनेर पनि सोचिरहेको होला नि होइन। मैले आशा गरेको छु त्यो आउँदैन, बाक्सा नै हो होइन। So best of luck to you Shish दाई। एन्ड कस्तो हुन्छ भने म रिस्पेक्ट गर्छु कि मेम्बर अफ पार्लियामेन्टलाई म रिस्पेक्ट गर्छु, I genuinely respect you. हजुरले केही न केही सेक्रिफाइस गरेर यहाँ आउनुभएको छ, परिवारले सेक्रिफाइस गरेकै छ, त्यो रेजोनेट एटलिस्ट मैले गर्न सक्छु, किनभने म यति नजिकैबाट धेरैजना साथीहरूसँग बसेको छु। 4 वर्ष अगाडि म रेजोनेट गर्दिनँ थियो होला, तर म अलिकति भए पनि रेजोनेट गर्न सक्छु होइन। मान्छेको अपेक्षा चाहिँ धेरै ठुलो छ, त्यो हजुरको पार्टीसँग धेरै ठुलो छ स्पेसली होइन, अहिलेसम्म छ भन्छु म होइन, र त्यो ड्विन्डल चाहिँ नहोस्।
Definitely I totally agree. र हामी माइन्डफुल छौँ, हामी एकदमै आफ्नो हिसाबले सिन्सियरली जुन विश्वास छ आज पनि I mean म आफ्नो क्षेत्रमा कम्युनिटीमा चिया पसलमा जाँदाखेरि मलाई त्यो धेरै विश्वास गुमिसक्यो भने जस्तो चाहिँ आज पनि लाग्दैन, किनभने जे भनिराख्नु भएको छ एकदमै भेराइड ब्याकग्राउन्डको मान्छेहरूसँग छलफल हुन्छ नि त हाम्रो विभिन्न कन्टेक्स्टमा। त्यो
भेराइटी पार्टीमा पनि त धेरै किसिमको मान्छेहरू हुनुहुन्छ नि त नि, भेराइटी छ।
अनि त्यसले गर्दाखेरि त्यो अनि मैले मोर पिपुलले पनि हामीलाई दिएको फिडब्याक चाहिँ आजसम्म चाहिँ त्यो जुन आशा र अपेक्षा छ, त्यो आशा र अपेक्षा चाहिँ हाम्रो लागि अगाडि बढ्ने त्यो इन्सपिरेसन नै त्यही हो जस्तो लाग्छ।
बेस्ट अफ लक शिषलाई, छिटै भेट्नुपर्छ। यो आज अलिक कन्टेक्स्ट अलिक डिफ्रेन्ट भयो होइन, अलिक पर्सनल पनि भयो होइन, छिटै भेट्नुपर्छ। अब मलाई एकदम स्पेसिफिक टच बेस पनि गर्नुपर्छ र केही साथीहरू पनि मैले त्यही अनुसारको प्लान गरेको छु होइन, अब इन the future होइन। सो मोस्ट प्रब्ली म अलि एक दुईजना सेपरेट साथीहरूलाई पाउँदाखेरि I love your time, love for your time as well, एकदम अलिकति इनडेप्थ कन्भर्सेसन गर्नको लागि अबाउट स्पेसिफिक टपिक्स बियोन्ड सरकारी चामल है।
एकदम
हजुर, हस्, thank you so much दाइ।
हस्, thank you, thank you sir.
Vyas Media Network.